कार्यक्रम इडियु 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपाल सरकारले सुशासन मार्गचित्र 2082 सँगै राष्ट्रिय प्रतिबद्धता 2082 जुन मस्यौदाको रूपमा लिएर आएको छ। सुशासन मार्गचित्र 2082 कार्यान्वयन गर्ने तहको लागि लिएर आएको छ भने राष्ट्रिय प्रतिबद्धता सरकारले मस्यौदाको रूपमा ल्याएको छ। बैशाख 10 गतेसम्म सुझाव दिन सकिनेछ। सरकारले ल्याएको दुईवटा यी आधारहरूलाई हेर्ने हो भने सुशासन मार्गचित्र र राष्ट्रिय प्रतिबद्धतालाई हेर्ने हो भने सरकारले शिक्षामा केही गर्न खोजेको जस्तो देखिन्छ। खोजेको जस्तो देखिराखेको बेलामा अहिले नेपालमा शिक्षा क्षेत्रमा एउटा भ्याकुम क्रिएट भएको जस्तो गरी आवाज उठिराखेको छ। खासमा वैशाखको नयाँ वर्षको प्रारम्भ भइसकेपछि भर्ना अभियान सुरु हुनुपर्ने हो, विद्यालयहरू खुल्नुपर्ने हो, तर सरकारले मन्त्री परिषदको बैठकबाट यो वर्षको शैक्षिक सत्र बैशाख 15 गतेबाट मात्र सुरु गर्ने र बैशाख 21 गतेबाट मात्रै पठन पाठन गर्ने जुन निर्णय गरेको छ त्यसले एउटा तरङ्ग ल्याइदिएको छ। विशेष गरी निजी विद्यालयका छात्र सङ्गठनहरूले अहिले आफ्नो ध्यानाकर्षण बुझाएका छन् भने शिक्षक महासङ्घले पनि आफ्नो ध्यानाकर्षण पत्र शिक्षा मन्त्रीलाई बुझाएका छन्। खासमा यो विवाद किन भएको? सरकारले बैशाख 15 गतेबाट सुचारू गर्नु भनेर भनिसकेपछि केही दिनको लागि किन यति धेरै आन्दोलित अथवा उद्वेलित भइराखेका छन् शिक्षाकर्मीहरू? खासमा सरकारले ल्याएको सुशासन मार्गचित्र र राष्ट्रिय प्रतिबद्धताभित्र कस्ता खालका विषयवस्तुहरू समेटेका छन् त्यो भित्र पेरिफेरीमा रहेर आज हामीले कार्यक्रममा उठान गर्दैछौँ। आज हामीसँग शिक्षाविद डाक्टर विष्णु कार्की हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ नेसनल प्यासनका राष्ट्रिय अध्यक्ष सुभाष न्यौपाने। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
म दुवैजनालाई स्वागत गरिसकेपछि म विष्णु सरबाट जान चाहेँ सर।
हजुर,
अलिकति सुरुमा त अहिलेकै परिवेशमा जाउँ है। अहिले विद्यालयहरू खुल्नु पर्ने थियो। खासमा विद्यालयको शैक्षिक सत्र बैशाख 1 गतेदेखि प्रारम्भ हुने हाम्रो जुन व्यवस्था थियो, बैशाख 1 गते नयाँ वर्ष, त्यसपछि 2 गतेदेखि स्वत सञ्चालन हुने अवस्थामा अहिले सरकारले 15 गते पुर्याइदिएको छ। यो विषयमा चाहिँ अहिले हेऱ्यो भने प्यासन एन्ड प्यासन अथवा निजी विद्यालय लगायत शिक्षक महासङ्घले पनि अलिकति विरोध गरे जस्तो ध्यानाकर्षण पत्र बुझाएका छन्। खासमा ध्यानाकर्षणमै हुनपर्ने खालको विषयवस्तु थियो।
अब यस्तो भयो, अहिले अब नयाँ सरकार आइसकेपछि उसका केही निश्चय पनि प्रायोरिटीहरू छन्, केही सोचहरू होला होइन। कन्फ्युजन किन भइरहेछ भन्दाखेरि त्यसको एउटा क्लियर कम्प्लिट पिक्चर कहिले पनि बाहिर आएन। जे कुराहरू भइरहेछ त्यो पिसमिल होइन, कहिले चाहिँ अब बैशाख 15 सम्म पुर्याउने भनेर आयो, त्यसपछि यो चाहिँ भर्ना के अरे कक्षा 11 12 मा भर्ना चाहिँ परीक्षाको रिजल्ट नआएसम्म भर्ना लिन नपाइने भन्ने कुरा, यसरी टुक्रे टुक्रे कुराहरू बाहिर आउँदाखेरि त्यसको बिग पिक्चर हामीले हेर्न नसकेका हो। अब अहिले धेरै गम्भीर कमेन्ट गर्न पनि यो अलिक छिटै हुन्छ कि जस्तो पनि लाग्छ, किनभने हामीले समग्रमा त्यो योजनाहरू सोचहरू पढ्न पाएका छैनौँ, त्यसले गर्दाखेरि पनि यो कन्फ्युजन आएको हो होइन। तर मैले बुझ्दाखेरि के लाग्छ भनेदेखि अहिले जुन चाहिँ खास गरेर चाहिँ माध्यमिक तहका विद्यालयहरूमा, खास गरेर उच्च माध्यमिक भनौँ 11 12 मा भर्ना हुनको लागि चाहिँ जुन तछाड मछाड हुने एउटा प्रवृत्ति थियो, त्यसलाई रोक्नको लागि र प्लस एसईको परीक्षा, त्यसपछि कक्षा 11 को र 12 को भर्ना, परीक्षा पछिको भर्नालाई पनि तालमेल मिलाउन भनेर यो केही दिन तलमाथि गरे हो कि जस्तो भान हुन्छ होइन। तर पनि त्यो म पनि स्वयं म पनि स्पष्ट छैन, किनभने यसको स्पष्ट पिक्चर बाहिर आएको छैन। त्यसले आग्रह के एक्ज्याक्टली त्यसैले के हो आग्रह भन्दाखेरि यस्ता विषयहरू गर्नु राम्रो हो होइन, हामीले जुन हिसाबले सक्छौँ सपोर्ट गर्छौँ, तर अलिकति एउटा क्लियर पिक्चर बोलिदिएको भए त हामी पनि झन्डा उठाएर अगाडि आउँथ्यौँ नि, यो त सही कुरा हो, यो त राम्रो कुरा हो, गरौँ भन्ने होइन।
किन गरिएको भन्ने कुरा सार्वजनिक गरिएको छैन।
त्यसरी चाहिँ आधा उधी र एक चौथाइ मात्रै इन्फर्मेसन बाहिर आउँदाखेरि चाहिँ सबैलाई अहिले अलिकति त्राहिमाम बनाएको जस्तो चाहिँ पक्कै पनि हो।
सुभाष सर, तपाईँहरू त हिजो एउटा ध्यानाकर्षण पत्रमा चाहिँ विद्यार्थी लामो समयसम्म शिक्षा र सिप सिकाइबाट टाढा रहेको अवस्थामा विद्यार्थीहरूको सिकाइमा अपूरणीय क्षति हुने अवस्था सिर्जना हुने देखिन्छ भन्नुभयो। यो केही दिनले त्यत्रो अपूरणीय क्षति हुने देख्नुभयो तपाईँहरूले?
शिक्षण सिकाइ भने निरन्तर चल्ने प्रक्रिया हो। अब बालबालिका शिक्षण सिकाइबाट वञ्चित पनि हुनु हुँदैन।
अब सरले भने जस्तै मलाई के लाग्छ भने क्लियर पिक्चर आइदिएको भए त्यसको पछाडिको रिजन के हो। 15 गतेदेखि विद्यालय सञ्चालन हुने एउटा सूचना आयो, त्यसको पछि फेरि शिक्षा तथा मानव स्रोतले फेरि डिटेलमा 21 गतेपछि मात्रै पठन पाठन सुरु गर्ने भनेर आयो। अब यो के कारणले यो यत्रो 21 दिन लम्ब्याइयो, अब त्यसमा एउटा अन्यल छायो है। क्लियर पिक्चर आइदिएको भए यो समस्या हुने थिएन। सरकारले एउटा खालको प्लानिङ, एउटा खालको स्ट्राटेजी बनाएर अगाडि बढिरहेको कुरालाई हामीले समर्थन गर्नु पर्थ्यो। तर समस्या के छ भने अहिले यो स्याटरडे सन्डे पनि बिदा हुन्छ। यो सबै गर्दा 126 डेज हाम्रो बिदाहरू हुन्छ। अनि अर्को एउटा समस्या के छ भने प्रादेशिक बिदाहरू पनि छ है। अब नेपालमा दुईटा कुरा विशेष गरेर क्लाइमेटिक डाइभर्सिटी, अब कहीँ एकदमै चिसो ठाउँ छ विद्यालय सञ्चालन हुन सक्दैन लामो समय, कुनै ठाउँ यति गर्मी ठाउँ छ अब लामो समय विद्यालय सञ्चालन हुँदैन, गर्मी बिदा पनि हुन्छ, जाडो बिदा पनि हुन्छ, अनि बर्खे बिदा पनि हुन्छ।
स्थानीय विधाहरू,
खेतीपातीको लागि फेरि त्यो बालबालिकाले सपोर्ट गर्नुपर्ने हुन्छ, बर्खे बिदा पनि हुन्छ। अब प्रादेशिक बिदाहरू पनि छ हैन। अब हाम्रो फेरि अब त्यो पछाडिको स्कुलहरूमा थुप्रै प्रोग्रामहरू हुन्छ, जस्तो स्पोर्ट्स मिटहरू हुन्छ, पेरेन्ट्स डेहरू हुन्छ हैन। अब त्यो लगायतका अरू सरस्वती पूजाहरू, स्थानीय पर्वहरू पनि छ, किनभने क्लाइमेट यो के अरे कल्चरल डाइभर्सिटीको कुरा पनि छ, त्यसलाई सम्मान गर्ने कुराहरू पनि छ।
स्थानीय पर्वहरू पनि छन्।
यसले गर्दाखेरि अब लेन्दी करिकुलम छ हैन, 220 डेज भनेर नियमावलीले लगाउनु पर्ने भन्छ हैन, 180 डेज भन्दा माथिको करिकुलम छ, पठन पाठन त्यति बेलासम्म गर्नुपर्ने, त्योभन्दा माथिको करिकुलमहरू छ। अब यो सबै कुराले समस्या देखा कारणले शिक्षाकर्मीको नाताले हामीलाई चासो हुनु स्वाभाविक हो हैन। अब यसको क्लियर पिक्चर नआएको कारणले यो एउटा अन्यलको वातावरण सिर्जना भयो। अहिले सबै छटपटाइरहेको, हामी मात्रै होइन, अभिभावक पनि आत्तिएको अवस्था छ, विद्यार्थीहरूलाई अब लुक आफ्टर गर्ने कतिपय न्युक्लियर फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूको बच्चालाई कसले लुक आफ्टर गर्ने, त्यहाँ त्यो खालको समस्या छ। बालबालिका लामो समयसम्म शिक्षा सिकाइबाट वञ्चित भएका छन्। अब यो धेरै खालको समस्याहरू देखिन्छ। त्यसले गर्दा हामीलाई एउटा खालको यो के हो त भन्ने कुरा क्लियर पिक्चर नआएको कारणले नै एउटा अन्यल छाएको हो
तपाईँहरूको हिजो एउटा संयुक्त परिपत्र चारवटा छाता सङ्गठनको जानकारी सम्बन्ध भनेर आएको थियो, त्यो शिक्षा मन्त्रीसँग भेट्दै गर्दाखेरि क्लियर पिक्चर माग्नु भएन तपाईँहरूले?
होइन। हामीले ध्यानाकर्षण पत्र उहाँलाई दियौँ, माननीय मन्त्रीजीलाई सबै कुराको जानकारी गरायौँ। अहिले यो सन्डे बिदाको कारणले पनि कि त तपाईँहरूले करिकुलमलाई परिमार्जन गर्नु पर्यो होइन, करिकुलम रिडिजाइन गर्नु पर्यो, होइन भने जुन 180 डेजको हाम्रो करिकुलम छ, 220 डेज स्कुल चलाउनु पर्छ, यो कुराले डिस्टर्ब गर्छ भन्ने कुरा पनि राख्यौँ।
गर्नु पर्यो पर्छ।
अनि जस्तो प्राइमेरीमा क्लास 5 सम्मको मूल्याङ्कन नहुने भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। अब त्यो मूल्याङ्कन भन्ने कुरा त नहुने कुरै हुँदैन, बरु क्यास सिस्टम होला, कन्टिन्युस एसेसमेन्ट सिस्टममा हामी जान सक्छौँ,
त्यसमा पनि होइन, त्यो त 3 घन्टे परीक्षा चाहिँ नगर्ने भन्ने होला।
पोर्टफोलियो सिस्टममा जान सक्छौँ। तर अब हो त्यो कुरालाई हामी स्वीकार्छौँ, वर्षभरि पढेको कुरा 3 घन्टाको रिटेन टेस्टले कुनै पनि बालबालिकालाई मूल्याङ्कन गर्दैन, तर त्यो भनेर फेरि मूल्याङ्कनै नगर्ने भन्ने कुरा त हुँदैन नि। त्यसले त जुन पढ्ने वातावरण हो, पढन संस्कृति नै त्यो हराएर जान्छ है, स्टडी गर्ने लर्निङ इन्भाइरोमेन्ट नै बिग्रेर जान्छ। अब त्यो विषयमा अलिक सोच्नुपर्छ उहाँहरूको। त्यही भएर डाक्टर साहबले जो कुरा राख्नुभयो नि, क्लियर पिक्चर आइदिएको भए अब हामीले पनि सोच्न हो यो खालले यो खालको प्लानिङमा सरकार गइरहेछ भन्ने कुरो सोच्थ्यौँ। क्लियर पिक्चर केही पनि छैन। अब उहाँहरूले इन्फर्मेसन मात्रै, सूचना प्रवाह मात्रै गर्नुभएको छ, त्यो खालको सूचना सम्प्रेषणले अप्ठ्यारो परिस्थितिको सिर्जना चाहिँ गरे हो।
तर सर अलिकति मैले रिमाइन्ड गर्न खोजेँ, जस्तो हामीले पाठ्यभार र पाठ्य चाहिँ त्यो घन्टा पुर्याउनको लागि त हिजोको दिनमा हामीले कोभिडको बेलामा पनि हामीले सकेर नै विद्यार्थीहरूलाई अपग्रेड गरायौँ, भूकम्पको बेलामा एक महिना विद्यालय बन्द हुँदाखेरि गराएका थियौँ। अहिले त्यति ठुलो हात्तीले हाल्नुपर्ने अवस्था थियो होला
नै अहिले त कुनै त्यस्तो खालको डिजास्टर त केही पनि छैन नि त, नभएको बेलामा फरक परिस्थिति हो, अहिले त त्यस्तो खालको होइन नि त होइन। अब के कारणले यो समय लम्ब्याइयो होइन, अब जस्तो सरले एउटा कारण दिनुभयो, अब 11 को एडमिसनलाई जोड्ने कुरा जो आयो, यदि त्यो हो भने ठिक छ होइन, त्यसरी एउटा एकाडेमिक सेसन सँगसँगै लिएर जानु त्यो राम्रो कुरा हो, तर त्यो पछाडिको रिजन केही पनि आएन के। यसले त के हो भने हामी शिक्षाकर्मीहरू, अझ विशेष गरेर निजी विद्यालयका सञ्चालकहरू अलि निरुत्साहित हुने वातावरण आयो कि। त्यो मात्रै होइन, एडमिसन पनि नगर्नुहोस् भन्नुहुन्छ उहाँहरूले। अब एडमिसन गर्दाखेरि फेरि पढाइ सुचारू नहुन सक्छ, त्यसले एउटा खालको हुन्छ होइन। अब यो धेरै कुराहरू छ यसका पछाडि।
अनि त्यसले गर्दाखेरि हामी अलिकति निरुत्साहित भएको, यो के कारणले यो खालको प्लानिङका कुन किसिमको प्लानिङमा सरकार गइरहेछ भन्ने कुरालाई नबुझेका कारणले अलिकति अन्यल चाहिँ छाएकै हो।
यस्तो होला, हिजोका दिनमा तपाईँहरूको चाहिँ शिक्षा मन्त्रालय अथवा प्रधानमन्त्री निवाससँग सोझै पहुँच हुन्थ्यो, तपाईँहरूलाई सोधेर निर्णय गरिन्थ्यो, यसपल्ट नसोधिकन निर्णय गरे भएर अलिकति अन्यल पनि भयो होला।
है। त्यो त हामी के भन्छौँ भने सरकारवाला पक्षलाई सँगै राखेर छलफल गर्दा थुप्रै कुरा हामीले जे गर्दैछौँ त्यसको एनालाइज हुन्छ, अनि उहाँहरूलाई पनि एउटा ब्रेन स्टर्मिङ गर्ने अवसर मिल्छ कि कन्स्ट्रक्टिभ सजेसन त हामी दिन्छौँ नि। लामो समयदेखि यो क्षेत्रमा हामी लागेका छौँ भने त हामीले सही सुझाव दिनुपर्ने हुन्छ। समग्र शिक्षाको स्तर उन्नतिको लागि हामीले दिने सुझाव हो। त्यसले गर्दाखेरि उहाँहरूले निर्णय गर्ने अधिकार उहाँहरूसँग छ, तर छलफल त हुन्छ नि। त्यो छलफल हुँदा के हुन्छ भने हामीले ओनरसिप फिल गर्छौँ कि ओनरसिप फिल भयो भने अनि कार्यान्वयन पक्षमा त्यसले सजिलो, त्यसले प्रभाव, त्यसको प्रभाव धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब त्यो सरकारवाला पक्षलाई बोलाउँदै नबोलाएर यसरी निर्णय गर्नु राम्रो होइन। हिजोका सरकारहरूले पनि त्यसो गर्नुहुन्थ्यो होइन, पटक पटक त्यस्तो खालको स्थिति थियो। तर अहिले अब यङ एनर्जेटिक अब टिमहरू आउनु भएको छ, बुझ्नु भएको छ, शिक्षाको मर्मलाई बुझेको होइन, अब यसको इसेन्स, यसको क्रक्सलाई बुझेको व्यक्तिहरू आउँदा अब त्यो नहोला भन्दा पनि फेरि पनि त्यस्तै स्थिति दोहोरिएको अवस्था छ। अब पहुँचको कुरा तपाईँले जो गर्नुभयो त्यस्तो पहुँच हामीले कहिले पनि राखेनौँ। हामी राजनीतिकर्मी होइन, हामी शिक्षाकर्मी हो।
होइन, पछि मैले विषय उठाउँछु सर,
हामी शिक्षाकर्मीको राजनीतिक कर्मीहरूसँग त्यो खालको
सुशासन मार्ग क्षेत्रभित्र कुरा उठाउँदै म जान्छु सर।
पहुँच कहिले पनि बन्न सकेन। हामी त्यो बनाउने चेष्टा पनि गर्दैनौँ होइन। एउटा आइडियोलोजी हुन्छ, हामीले भोट हाल्छौँ होइन, तर हामी त्यो राजनीतिक कर्मीहरूसँगको त्यो पहुँच चाहिँ हाम्रो कहिले पनि त्यस्तो बनेको अवस्था चाहिँ छैन। बनायो भए यति दुःख पाउँथ्यौँ हामीले।
होइन, भनेको छैन, मैले एकछिनमा तपाईँले पढेर सुनाउँछु। मैले अरविन्द सरसँग फेरि यही विषयमै गइराखेँ म। जस्तो अहिले विद्यालय तहसम्मको अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। हिजो भलै अहिलेको प्रधानमन्त्री काठमाडौँ महानगरपालिकामा अथवा शिक्षा मन्त्री नै काठमाडौँ महानगरपालिकामा हुँदाखेरि धेरै त्यस्ता कानुनलाई टेकेर अभ्यासहरू गरिएको थियो। अहिले केही पालिकाहरूले चाहिँ सरकारले 15 गते भन्दा भन्दै पनि पालिकाहरूले 2 गतेबाट विद्यालय चाहिँ नियमित रूपमा गर्नु, भर्ना अभियानमा जानु भनेर भनिरहेको छन्। 7 गतेदेखि पठन पाठन गर्नु, कतिपयले के भन्ने गइरहेको थियो, त्योभन्दा अगाडि गइरहेको छन्। खासमा स्थानीयले यो सरकारको जुन आएको कुरालाई टेरेर नटेरेर जान सक्ने अवस्था हो कि होइन हामी कहाँ
100% हो। यदि हुँदैन थियो भनेदेखि त काठमाडौँ महानगरले उसले त आफ्नो हिसाबले काम त गरे हो नि। लागि बुक फ्री फ्राइडे राम्रो प्रोग्राम आयो, त्यसको लागि राज्यले चाहिँ अनुमति दिया हो र अनुमति ल्यायो त्यहाँबाट भन्दाखेरि त्यही स्टेप टेकेर उहाँहरूले नै त्यस्ता इनोभेटिभ प्रोग्रामहरू चाहिँ लागू गर्नुभयो।
आयो होइन, छैन,
अहिले पनि त अरूले लागू गर्नु पाउनु पऱ्यो नि, होइन? त्यति मात्रै होइन, हामीहरूले संविधानलाई टेकेर अब अहिलेको के हो, अर्को के हो भन्दाखेरि चाहिँ यो विधेयक आएन अथवा शिक्षा ऐन आएन, त्यसो हुनाले चाहिँ अझै स्टिल सबै अधिकारहरू चाहिँ केन्द्रमा छ भन्ने एउटा मान्यता होला हो। प्रयोग गर्नेले प्रयोग गरिरहेछन्, होइन? त्यस हुनाले मेरो आग्रह उहाँहरूलाई के हो भन्दाखेरि स्वयं प्रधानमन्त्री आफै त्यहाँ हुँदाखेरिको अनुभवलाई अब त जीवन्त बनाइदिनु पर्यो। भोलि अहिले एउटा डिबेट के पनि सुनिन्छ भनेदेखि सायद यो गभर्मेन्टले चाहिँ प्रदेश सरकारलाई चाहिँ बेग्लै हिसाबले हेर्छ कि बेग्लै हिसाबले राख्छ कि भन्ने एउटा डिस्कोर्स सुरु भइसकेको छ।
छ,
त्यो हुँदाखेरि पनि स्थानीय सरकार त रहन्छ नि।
रहन्छ,
त्यसो हुँदाखेरि जब संविधानले नै शिक्षाको अधिकार चाहिँ स्थानीय सरकारलाई दिइसकेपछि फेरि त्यो विषयलाई त उहाँले झन् फेसिलिटेट गर्नुपर्ने होइन। अझ शिक्षाको सवाल त झन् हिजैदेखि, हिजो जतिखेर इभन संविधानमा लेखिया थिएन त्यतिखेर पनि हाम्रो शिक्षा धेरै हदसम्म डिसेन्ट्रलाइज हो। हेर्नु, विद्यालय सञ्चालक समिति होइन, त्यहाँको शिक्षक व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, यी यावत कुराहरूले चाहिँ विद्यालय चलाइराखेको अवस्था हो। त्यस कारणले पनि यो अधिकार त त्यहाँ जानु पर्थ्यो। र अझ म के भन्न चाहन्छु भने अहिले जुन यो शिक्षाभित्र अथवा समग्र सुशासनको कुरा गर्दाखेरि शिक्षाको सवालहरू समेटियो नि, यो विषय त उहाँहरूले समेट्ने भन्दा पनि स्थानीय सरकारले समेट्ने विषय हो। यो विषयमा धेरै बोल्न जरुरी नै छैन कि शिक्षा मन्त्रालयले र शिक्षा मन्त्रीले। उहाँले अघि हाम्रो चाहिँ सुभाष सरले भने जस्तै समन्वय गरेर अगाडि बढ्ने विषय अलग विषय हो, तर अहिले नै उहाँहरूले चाहिँ स्थानीय सरकारलाई इग्नोर गरेर बाइपास गरेर यी यस्ता कुराहरू ल्याउँदाखेरि यसले झन् कन्फ्युजन माथि कन्फ्युजन थप्ने काम मात्रै गर्यो।
अलग अलग विषय भयो।
अब भोलि यही हिसाबले रिभोल्ट गर्ने हो भने धेरै पालिकाहरूले चाहिँ हामी यो चाहिँ फेडरल गभर्मेन्टको आदेश मान्दैनौँ भन्ने कुराहरू चाहिँ स्पष्ट आउन सक्छ। अहिले पनि हामीहरूले जे सुनिरहेछौँ न्युज पेपरबाट त्यो चाहिँ निर्देशात्मक आदेशात्मक कुरा मात्रै छ कि।
छ छ
उदाहरणको लागि बैशाख 15 देखि लागू गर्ने, 21 देखि पठन पाठन सुरु गर्ने, होइन, भर्ना गर्न नपाउने, ती आदेशात्मक कुराहरू शिक्षा मन्त्रालयको जुरिस्डिक्सनभित्रको कुरा हो कि होइन? होइन, त्यो त कानुनी कुरा हो नि। भोलि कसैले मैले कानुनी उपचारमा जान्छु भन्यो भने सिधै जाने विषय हो, तर म त्यहाँ प्रवेश गरिनँ त के हुन्थ्यो भने अझै पनि मैले कुरा गर्दाखेरि मेरो सफ्ट एङ्गल के छ भन्दाखेरि चाहिँ यो सरकारले र अहिलेको अवस्थामा शिक्षामा हामीले ओभरअल गर्नु जरुरी छ।
विषय छ,
यो सवाल निजी विद्यालयको मात्रै होइन, यो सवाल सामुदायिक विद्यालयको मात्रै होइन, यो सवाल शिक्षक युनियनहरूको मात्रै होइन, विद्यार्थी युनियनको मात्रै होइन, समग्र शिक्षा प्रणालीको हामीले ओभरअल त गर्नैपर्छ।
गर्नैपर्छ,
त्यसो हुँदाखेरि के हुन्थ्यो जायज भने एउटा सानो खाका व्हाइट पेपर जस्तो हाम्रो शिक्षाको अबको रूपरेखा, यो धेरै कुरा बोल्नै पर्दैन त्यहाँ, विद्यालय यति घन्टा चलाउने, यति दिन चलाउने, यस्तो दिन चलाउने, त्यो विषयमा उहाँहरू प्रवेश गर्नै पर्दैन भने त्यो त एकदमै ज्यादै ट्रिभियल।
पर्दैन।
मैले भन्दाखेरि चाहिँ त्यो अहिलेको जुन समस्या हामीसँग छ त्यसको हिसाबले हामीले कम्पेयर गर्ने हो भने ज्यादै न्यून समस्या भएको विषय हो त्यो, होइन? एउटा नियम ल्याइदिँदाखेरि लागू हुने विषय हो, त्योभन्दा ठुलो विषय हामीसँग छ कि शिक्षामा, होइन? त्यो विषयमा एउटा व्हाइट पेपर, एक पेजको आधी पेजको व्हाइट पेपर ल्याइदिएर अबको हाम्रो शिक्षा, विद्यालय शिक्षा यसो यसो हुन्छ भनेर चारवटा बुँदा ल्याइदिएर हामीलाई स्पष्ट गर्ने हो भनेदेखि त हामी सबै लाग्छौँ नि। त्यो नआउँदाखेरि यी जुन टपिकल कुराहरू आयो नि, त्यसले के चाहिँ उहाँहरूले यसलाई विषयान्तर गर्न खोज्दै हुनुहुन्छ शिक्षाका जुन मूल समस्या हुन्,
मूल समस्यालाई
होइन? त्यो मूल समस्या के हो भन्नुहुन्छ भने त्यो पनि कुरा गरौँला, होइन?
कुरा आउँछ।
तर त्यो मूल समस्यालाई चाहिँ छोप्नको लागि यी सानातिना कुराहरू एउटा यसो ढुङ्गा फालिदिए जस्तो तलाउमा
त्यसो भए यो स्थानीय तहहरूले चाहिँ किन अहिले चाहिँ बन्द चाहिँ विद्यालय खोल्नलाई चाहिँ सूचना जारी गर्न नसकेका त?
अब केहीले त गरे, होइन?
केहीले गरेको छ,
त्यसो हुनाले त्यो उठान त हुँदैछ, त्यो केहीले गर्नु भने पनि फेडरल गभर्मेन्टलाई चाहिँ हामीहरूले बाइपास गरे भने हो नि त, इग्नोर गरे भने हो नि त, हामी मान्दैनौँ भने हो नि। आज पो दुईवटा चारवटा स्कुलले अथवा पालिकाले गरे, भोलि त धेरैले गर्छन्, धेरैले गर्छन् नि।
पालिकाले गरे, बिस्तारै बढ्दै जान सक्छ यो त, गर्छ।
त्यस हुनाले आवश्यक र तत्काल गर्नुपर्ने विषय के हो भने शिक्षा मन्त्री र शिक्षा मन्त्रालयले के भन्नुपर्छ भन्दाखेरि हामीहरूले यति यति कारणले यी कुराहरू चाहिँ अगाडि सारेको हो भनेर त्यसलाई स्पष्ट्याइ अथवा पुष्ट्याइ चाहिँ गरिदिनु पर्यो। होइन भने फेरि उयो एउटा चाहिँ आदेश जारी गर्ने, भोलिपल्ट फेरि कल ब्याक गर्ने भने जस्तो हुन्छ। हेर्नुहोस् है, त्यसैले यो काम नगरौँ। हामीलाई अथाह विश्वास छ, हामी आशावादी पनि छौँ अहिलेको मन्त्री, अहिलेको मन्त्रालयसँग र अहिलेको समग्र सरकारसँग। त्यसैले त्यसमा चाहिँ कुनै पनि हिसाबले अरूले रोल प्ले गर्ने, गेम प्ले गर्ने हिसाबले ठाउँ नबनाइदिनुहोस्। यसो गर्दाखेरि ठाउँ बन्यो, आशा गरेको सरकार हो, ठाउँ बन्यो नि त।
आशा गरेको सरकार हो,
अब अहिले अब निजी क्षेत्रले कमेन्ट गर्न थाल्नुभयो, स्थानीय सरकारले कमेन्ट गर्न थाल्यो, त्यो भनेको त राम्रो सुरुवात होइन नि, हो र?
थाल्नु होइन, सुरुवातकै फेजमा
एक्ज्याक्टली। त्यसैले यो विषयमा अलिकति उहाँले चाहिँ खुल्ली समय दिएर जुन गम्भीर विषयहरू हुन् त्यसमा प्रवेश गर्ने, सानातिना विषयहरू त बिस्तारै पनि एड्रेस हुँदै जान्छ कि त्यसमा अलिकति हतार भएको हो कि उहाँहरूलाई केही चिज नयाँ कुरा फालिदिउँ, केही कुरो पब्लिकमा चाहिँ अलिकति पपुलिजमको लागि पनि केही कुरा होस् भन्ने हिसाबले यी चाहिँ टपिकल विषय आयो जस्तो लाग्यो।
हुँदै जान्छ। थाल्थ्यो
मैले त्यसमा यसलाई चाहिँ त्यति धेरै गम्भीर इस्यु पनि मानिनँ। उहाँ त विषयमा त प्रवेश गर्नु भएकै छैन शिक्षाको विषयमा।
छैन। सुभाष सर, केही तपाईँहरूको चाहिँ कस्तो देखियो भन्दाखेरि स्थानीयले नै काहीँ अब विद्यालय खोल भनेर निर्देशन गरेको छैन। शिक्षा तथा मानव विकास स्रोत विकास केन्द्रले त बन्द गते भनेर प्रश्न भनेको चाहिँ 21 गतेमा पठन पाठन गर्नु भनेको छ। तर तपाईँहरूको छाता सङ्गठनभित्र रहेका केही सङ्गठन जिल्लाका जिल्ला समितिहरू केहीले चाहिँ 2 गते भर्ना अभियान गर्नु भनेर चाहिँ निर्देशनात्मक जस्तो दिइरहेका छन्। यो चाहिँ ठिक हो?
अब यो कानुनी राज्यमा विधिको शासन हुन्छ। हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन सङ्घीय संरचना छ, यो तीन तहको सरकार होइन, प्रादेशिक, सङ्घीय र स्थानीय सरकार। अब विद्यालय शिक्षा अब स्थानीय तहलाई सबै जिम्मेवारी छ, त्यो संविधान सम्मत जिम्मेवारी हो।
छ
त्यसकारण हिजो सामान्य प्रधानमन्त्री मेयर हुँदा पनि हिजो उहाँले देखाउनु भयो त एउटा मेयरको राइट्स कति हुन्छ भन्ने कुरा त प्रष्ट देखाइदिनु भएको छ नि त।
अनि कति हुन्छ भनेर
आज त्यो राइट्सलाई उहाँले फेरि आफ्नो कब्जाभित्र त राख्न पाइँदैन नि, होइन? स्थानीय तहको त निर्णय गर्ने अधिकार त स्थानीय तहलाई हो नि। 753वटा स्थानीय तहलाई हामीले त्यो जिम्मेवारी दिइसकेपछि हामीले विधिको शासनलाई त मान्नु पर्यो नि।
पर्यो पर्यो
त्यो एउटा समस्या छ। अब कतिपय कस्तो छ भन्नुहुन्छ भने झन्डै मलाई लाग्छ थुप्रै स्थानीय तहहरूले पनि यो सूचना प्रकाशन गरिसकेको अवस्था छ है। अब त्यो अनुसार जाला, त्यसलाई त रोक्न मिल्दैन सङ्घीय सरकारले।
मिल्दैन,
अब यदि सङ्घीय सरकारले केही रोकिरहेछ, उसको कुनै योजना हो भने त्यो योजनालाई प्रष्ट पार्नु पर्यो कि जनता सामु, हाम्रो यो योजनाले अहिले हामीले यो गरिरहेछौँ भन्ने खालले प्रष्ट त्यो कुरा आयो भने अब त्यसले समस्या ल्याउँछ जस्तो लाग्दैन।
एक्ज्याक्टली हो,
त्यस्तो कुरालाई हामी सपोर्ट पनि गर्छौँ है, राम्रो कुराको लागि हामी जहिले पनि सपोर्ट गर्न तयार छौँ।
तर यो कानुनी राज्यमा विधिको शासनलाई लत्याएर कसैले काम गर्छ भने त त्यसको विरोध हुन्छ नै है। अब कतिले अहिले यसरी जानुभएको छ, तर हाम्रो मान्यता के हो भने सरकारले जो निर्णय गरेको छ त्यसलाई हामी पर्खिरहेछौँ है। 15 गतेदेखि सञ्चालन गर्ने भनेको छ, अब 15 अब 21 को कुरो पनि छ होइन।
तपाईँहरू 15 गतेसम्म वेट गर्नुहुन्छ?
अब 15 गते हामी सुरु गर्छौँ। अब त्यो भने वार्मअप सेसन चाहिन्छ विद्यालयमा, किनभने उनीहरूलाई मोटिभेसनल, सोसल एन्ड इमोसनल काउन्सिलिङहरू हुन्छ होइन।
चाहिन्छ, चाहिन्छ,
त्यो वार्मअप सेसन भनेर हामी जो लगाउँछौँ 15 गतेदेखि हाम्रो वार्मअप सेसन सुरु हुन्छ। पठन पाठन भने हाम्रो 21 गतेबाट हुन्छ है।
हुन्छ।
तर विद्यालय हाम्रो 15 गतेबाट सञ्चालन हुन्छ, किनभने सरकारले त्यो निर्देशन हामीलाई गरेको छ, त्यो कुरालाई हामी मान्न तयार छौँ है।
त्यो बेलासम्म तपाईँहरू अहिले यो नयाँ भर्नाको प्रक्रिया चलाउनुहुन्न
अब सरकारले नचला भनिसकेपछि त गाह्रो पनि त छ नि त अहिले होइन। सरकारले नगर भनेको कुरालाई त हामीले गर्न सक्दैन,
कि यहाँ चाहिँ नगर भन्ने, भित्रभित्र चाहिँ आफ्नो सुरा गर भन्दै छोडिदिने हो?
त्यस्तो नहोला, किनभने हामीले पनि त त्यो निर्देशनलाई त पालना गर्नुपर्ने हुन्छ होइन।
गर्नुपर्छ
तर यो निर्देशन के का लागि भन्ने कुरामा हामी अन्यलमा छौँ के। यो लामो समय किन लम्ब्याइयो? किनभने शैक्षिक सत्र नियमावलीमा त प्रष्ट भनेको छ वैशाखदेखि सुरु हुनेछ, चैतसम्म रहनेछ भनेको छ।
भनेको छ, रहने
वैशाखमा भर्ना नसिद्धिएमा एप्टिच्युड टेस्ट लिएर जेठमा पनि गर्न सकिनेछ, एक महिना अरू लम्ब्याउन सकिनेछ भनेर प्रष्ट कानुनले उल्लेख गरेको छ।
सकिन्छ, प्रश्न लेखिएको छ।
भने यो कुरामा किन अवरोध आयो त भने त्यसका पछाडि त केही योजना होला नि त।
होला,
त्यो योजना के हो? त्यो सबैलाई त्यो सुसूचित हुने अधिकार छ के हो, त्यो सुसूचित हुने अधिकार त सबैलाई त्यो त राख्छ नि त नेपाली जनताले।
खासै पाण्डोरा बक्स हुने जस्तो भयो त्यो राख्छ।
हामी शिक्षाकर्मीले शिक्षा क्षेत्रको कुरामा त के हो त त्यसको योजना भन्ने कुरो त बुझ्न पाउनु पर्यो नि त।
ठिक सर, म यो अहिलेको सामाजिक चलिराखेको विषयवस्तुबाट यसमा जोडेँ। म मूल रूपमा अब राष्ट्रिय प्रतिबद्धता र सुशासन मार्गचित्रभित्रका केही बुँदाहरू तपाईँ निजी विद्यालयको प्रतिनिधित्व गर्ने र एउटा शिक्षाविद भएकै साथ त्योसँग पेरिफेरी रहेर मैले केही हामी छलफल गरौँ। जस्तो एउटा कुरो मैले यो राष्ट्रिय प्रतिबद्धता पत्रबाट एउटा मैले साभार गर्छु। निजी र सरकारी विद्यालयबीच रहेको गुणस्तरको खाडललाई न्यूनीकरण गर्न सरकारी विद्यालयको गुणस्तर सुधार गरिनेछ भनेको छ। मैले पहिला बिन सरसित जान चाहेँ, त्यसो भए किन मैले भन्दैछु भने दुईटा बीचको गुणस्तरको खाडल भने चाहिँ सरकारले के देख्यो भन्दा निजी विद्यालयमा गुणस्तरीय शिक्षा छ, सामुदायिक विद्यालयहरूमा छैन, सरकारी विद्यालयहरूमा छैन, त्यो सुधार गर्नुपर्छ भनेको सामुदायिक निजी विद्यालय ठिक छ भनेर अभिभावकलाई प्रष्ट भनिदिएको अहिले।
एक्ज्याक्टली यो यस्ता विषयहरू अलिकति त्यसको इम्प्याक्ट, त्यसको के हुन्छ समाजमा, परिवारमा भन्ने विषय नसोचिकन बोल्दाखेरि चाहिँ यसले लङ टर्ममा के गर्छ भन्ने कुरा त पछि भविष्यमा देखाउला। तर अहिले तत्काल के हो भने तपाईँले भने जस्तै चाहिँ धेरै सामुदायिक विद्यालयहरू जो उत्कृष्ट छन्, नमुना योग्य छन्, उत्कृष्ट चलेका छन्, कतिपय कम्पेयर गर्नु हो भने त्यो लेभलमा हाम्रा ठुल्ठुला निजी विद्यालयहरू पनि चल्न सकेका छैनन्, त्यो लेभलमा चलेका छन्। तिनीहरूको मानसिकता के भइरह होला? मतलब शिक्षा मन्त्रालयले यसरी लेखिदिँदाखेरि हामीले त उहाँहरूलाई, उनीहरूलाई त्यस्ता त्यस्ता इक्जाम्पलहरूलाई निजीकोलाई पनि गर्ने हो होइन, मैले उहाँहरूलाई बाइपास गर्ने भने होइन, तर एटलिस्ट सामुदायिक विद्यालयका त्यसलाई पनि रिकोग्नाइज गरिदिएर होइन कि चाहिँ के भन्नु पर्यो भने अब उपरान्त यो निजी र सामुदायिकको विभेद चाहिँ कायम हुँदैन भनेर हामीले एउटा समान स्ट्यान्डर्ड बनाउन सक्नु पर्यो र एउटा सम्बोधन गर्नु पर्यो।
गर्ने गर्नु पर्यो।
होइन, तपाईँले यदि त्यो कन्टिन्यू गर्नुहुन्छ, निजी र सामुदायिक कन्टिन्यू गर्नुहुन्छ भने र हाम्रो आवश्यकता सामुदायिक विद्यालयको इम्प्रुभ गर्ने हो भने हामीले सामुदायिकै इक्जाम्पल किन लिन सकिरहेको छैनौँ? त्यो आँखा, त्यो कमजोर आँखा किन भने शिक्षा मन्त्रालयकै साथीहरूले त्यो नदेख्नु र मन्त्रीले त्यसरी चाहिँ प्रतिबद्धतामा आउनु भन्ने कुरा चाहिँ मेरो लागि पनि पाच्य विषय होइन। मैले के चिज मान्न तयार छैन भने सामुदायिक विद्यालयहरू 100% गए गुज्रेका छन्, काम लाग्दैनन् भन्ने कुरा मान्न तयार छैन होइन। छन् इक्जाम्पल, त्यही लेभलको हामीले बनाउन नसके पनि त्यसको हाराहारीमा पनि हामीले इम्प्रुभ गर्न सक्यौँ भने धेरै स्तरीय शिक्षाहरू हामी दिन सक्छौँ।
मैले सुभाष सर यसकै पेरिफेरीमा जान चाहेँ। जस्तो अहिले सरकारी विद्यालयको चाहिँ गुणस्तरको खाडल भनेर जुन भनेको छ निजी सरकारी, तपाईँहरूले यो भइसकेपछि सरकार स्पष्ट रूपमा सरकारले लगानी गरेकोमा गुणस्तरीय शिक्षा दिन सक्नुभएको रहन्छ तपाईँहरूले भनेर तपाईँहरूले स्वीकार गर्नुभयो। अब हामीले सरकारमा सरकारी विद्यालयहरूमा थप लगानी गर्नुभन्दा हामीहरूलाई भाउचर प्रणालीमा हुन्छ कि कसरी हुन्छ, हामीलाई चाहिँ गरेर हामीलाई दिँदाखेरि के हुन्छ भनेर अब आवाज किन नउठाउने सर?
है। त्यो कुरा प्रश्न के छ भन्नुहुन्छ भने यो दुईटा फरक भन्ने कुरो जो आइरहेछ नि, अब परीक्षा बोर्ड एउटै हो, पाठ्यक्रम पनि एउटै हो, जो करिकुलम छ त्यो पनि एउटै हो, हामी फरक करिकुलम पढाएको छैन होइन।
करिकुलम एउटै छैन।
अब त्यसमा त्यसको लर्निङ आउटकम्समा प्राइभेटको राम्रो देखिया छ, सरकारीको राम्रो देखिया, मतलब कम्युनिटी स्कुलको राम्रो देखिरहेको छैन।
लेखिएको छ
र कतिपय कम्युनिटी स्कुलले सरले भनेको जस्तो धेरै राम्रो पनि गर्नुभएको छ, त्यस्तो नमुना विद्यालयहरू छ। तर अहिले समग्रतालाई हेर्ने हो भने 34% क्षेत्र प्राइभेटले ओगट्छ भने बाँकी त सबै कम्युनिटी स्कुलले समेटेको छ नि त।
सामुदायिक विद्यालयमा छ 66%।
अब त्यसलाई राम्रो पनि गर्न नसक्ने होइन, अब त्यसका कुरालाई ढाकछोप गर्नलाई निजीमाथि जुन आरोप लगाउने काम गर्नुभएको छ उहाँहरूले, त्यो राम्रो होइन, होइन होइन
होइन सर, यो सुशासन मार्गचित्र राष्ट्रिय प्रतिबद्धता हेऱ्यो भने तपाईँहरूमाथि आरोप छैन।
आरोप छैन,
तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ सामुदायिक विद्यालयलाई आरोप छ, तपाईँहरूलाई चाहिँ बढावा गरिएको छ।
सामुदायिक विद्यालयलाई नै आरोप छ।
तपाईँहरूको निजी विद्यालय राम्रा छन्, निजी विद्यालयमा पढाए हुन्छ, गुणस्तर त्यहाँ छ भनेर सरकार त प्रश्न भनिदिएको छ, तपाईँहरू कहाँ आरोप छ?
होइन। अब त्यो कुरालाई बुझ्नुपर्छ। यो विगतका कुराहरूलाई पनि मैले यो पटक पटक आउने कुराहरूलाई मात्रै समेट्न खोजेको हुँ होइन।
खोजे
अब यो कुरा जो आइरहेछ नि त्यसलाई बरु व्यवस्थित बनाऊ होइन। अब यत्रो बजेट विनियोजन भइरहेछ, हुन त अब शिक्षामा, शिक्षा र स्वास्थ्यमा 20% बजेट विनियोजन हुनुपर्ने भन्ने मान्यता राख्छ होइन कुल बजेटको, र पनि हाम्रो अहिले म्याक्सिमम 10.2, इतिहासमा 17%सम्म बजेट विनियोजन भएको इतिहास भेटिन्छ होइन।
भइरहेको छ, मान्यता राख्छ, भएको छ, भेटिन्छ
अब त्यो बजेट पनि अपुरो छ, अब त्यसको व्यवस्थापन पक्ष पनि अलि फितलो छ, त्यसलाई व्यवस्थित गर्न सकेका छैन। अब निजीमा समस्या के हो भन्नुहुन्छ भने हामी एकअर्काका प्रतिस्पर्धी पनि छौँ, हाम्रो लगानी लागेको छ, त्यहाँ हाम्रो पैतृक सम्पत्ति लागेको छ, बैङ्कको लोन लागेको छ, हाम्रो जायजता हामीले लगाएको छौँ, हाम्रो जीवनको प्राइम टाइम लगाएको छौँ, त्यसकारण हाम्रो त्यो खटाइ अलिक बढी छ है, त्यसले गर्दा रिजल्ट पनि त्यही किसिमको निक्लिरहेछ।
छ, लगाएको छु,
अब त्यो व्यवस्थापन पक्ष पनि चुस्त दुरुस्त हुन सकेन, त्यसलाई गभर्न गर्ने निकायले पनि त्यति राम्रो व्यवस्थित गर्न सकेन होइन, अनि त्यो बजेट विनियोजन पनि त्यति राम्रो हुन सकेन। अब थुप्रै पक्षहरू छन्, प्रोफेसनल डेभलपमेन्टमा पनि त्यति फोकस गर्न सकेन। यो सबै कारणले त्यति नगर्न सकेको जस्तो मैले महसुस गरेको छु। अब यसलाई राम्रो गर्ने पक्षमा हामी पनि छौँ, किनभने समग्र शिक्षाको स्तर उन्नति भएन भने शिक्षाको स्तर उन्नति हुँदै हुँदैन होइन है।
हुँदैन,
त्यसले गर्दाखेरि तपाईँको के हो भन्नुहुन्छ भने अब यसरी हेर्दाखेरि पहिला त समग्र शिक्षाको स्तर उन्नति हुनु पर्यो नि त।
हुनु पर्यो।
प्राइभेट स्कुलबाट पास आउट हुने एउटा खालको विद्यार्थी होइन, अहिले त नेपालमा प्रष्ट देखिया छ हेर्नुहोस्, प्राइभेट स्कुलको पास आउट अब युरोप अमेरिका पढ्न जाने या युरोप अमेरिकामा जाने चलन छ, अनि कम्युनिटी स्कुलको गल्फ कन्ट्री जाने छ है। त्यसले गर्दा यो प्रष्ट यो खाडल हुनु हुँदैन भन्ने हाम्रो पनि मान्यता हो के।
त्यो खालको विषयमा सरले के भन्नु खोज्दै हुनुहुन्छ?
अब यो निजी र सामुदायिक विद्यालय खास गरेर नेपालको अवस्थाको कुरा गर्दाखेरि चाहिँ एक दुईवटा कुराहरू हामीले बुझ्न जरुरी छ होइन। उहाँहरूले आफ्नो हिसाबले निजी विद्यालयलाई जति तारिफ गरे पनि त्यहाँभित्रको एउटा गम्भीर विषय हो र तपाईँले पनि स्वीकार के गर्नुपर्छ भने हाम्रो संविधानले शिक्षालाई उसले व्यावसायीकरण व्यापारीकरणको हिसाबले कहिले पनि हेरेन। ऐन नियमहरूले पनि त्यही भन्छन्। त्यो कम्तीमा हाम्रो देशमा त्यो लागू छैन, अरू मुलुकहरूमा चाहिँ व्यावसायिक हिसाबले पनि लागू भएको छ। एउटा त्यो विभेद हो। त्यस हुनाले निजी विद्यालयहरू चाहिँ अहिले हेर्नुभयो भने जुन हिसाबले सञ्चालन भइराखेका छन् त्यो वास्तवमा नेपालको संविधान कानुनभन्दा बाहिर सञ्चालन भइराखेका छन्। हुन त सामुदायिक विद्यालयले पनि शुल्क उठाउँछन्,
उठाउँछ, उठाउँछ,
तर त्यो तुलना गर्नुभयो भने तपाईँले आकाश जमिनको फरक पाउनुहुन्छ। अब यहीँ नै भनौँ न, तपाईँले यति शुल्क तिर्नुपर्ने बाध्यता छ कि त्यो शुल्क मात्र तपाईँ अमेरिका बेलायत पनि आफ्नो छोराछोरीलाई पढाउन सक्नुहुन्छ। त्यो यहीँ नेपालमै गरिब मुलुकमा हामीले हाम्रा कोही अभिभावकहरूले तिरिराखेको अवस्था हो। त्यो एउटा विभेद हो। अर्को विभेद के हो भन्दाखेरि चाहिँ अहिले जतिसुकै ठुलो कुरो गरे पनि अब उहाँहरूको 34%को डाटा छ, त्यो सत्य पनि हो।
डाटा छ, सत्य पनि हो।
अब त्यस हिसाबले भनौँ न 60-65% चाहिँ 66% अझै पनि हाम्रा चाहिँ अभिभावकहरूले बालबालिकाहरू चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्नेछ।
66% भयो विद्यार्थी
र ती कस्ता फ्यामिली हुन् भने जसले घरमा पनि शैक्षिक वातावरण दिन सक्दैनन्, जसको आर्थिक र शैक्षिक सामाजिक अवस्था पनि कमजोर छ, ती अभिभावकहरूका छोराछोरीहरू त्यो विद्यालयहरूमा पढ्न बाध्य छन् र पढिराखेका छन्।
सक्दैन,
त्योसँग मैले किन यो म एउटा शिक्षाकर्मीको नाताले र यो विषयमा धेरै अनुसन्धान गरेको नाताले पनि म के भन्छु भने लर्निङ अचिभमेन्टमा फ्यामिलीको ब्याकग्राउन्ड, उसको एकाडेमिक ब्याकग्राउन्डले धेरै महत्त्व राख्छ सिकाइमा।
राख्छ
त्यसैले एकछिन भनौँ न, मेरो छोराछोरी सामुदायिकमा पढ्न गयो अथवा निजीमा पढ्न गयो, त्यसले खासै तात्विक उसको लर्निङमा फरक पार्दैन। उसले त त्यो लर्निङ इन्भाइरोमेन्ट त घरमै पाइरहेछ नि।
छ,
त्यसैले उहाँहरूले हामीले शिक्षाको गुणस्तर हामीले बनायौँ भन्ने जुन एउटा भाष्य बनाएर बस्नु भएको छ नि, त्यो मलाई लाग्छ 60% गलत हो। शिक्षकको खटाइको कुरा गर्नुहुन्छ नि, यसमा पनि म अलिकति सन्तोष हुन पाएको छैन, सरले माफ गर्नु होला होइन। हाम्रा शिक्षकहरू त तालिम प्राप्त छन्, हरेक चिज छन्, त्यहाँ अलिकति बढी के भयो भन्दाखेरि उहाँहरू झोला बोकेर हिँड्न थाल्नुभयो। यदि त्यो नहुन्थ्यो भने म त गर्व के गर्छु भने मलाई पढाउने मेरा शिक्षकहरू, गुरुहरू, मेरो विद्यालय त्यही सामुदायिक विद्यालय थियो, त्यही गुरुहरू थिए, त्यही गुरुआमाहरू थिए, उनीहरूले पढाएर म
तपाईँले पढ्ने बेला त निजी विद्यालय नै थिएन नि त, केही मात्रामा मात्र थियो।
थियो, जे होस् तिनीहरूले पढाएरै अब म अलिअलि हातखुट्टा टेक्नै पाएको छु भन्दाखेरि त्यो अवस्था हामीले आज गुमाएको हो होइन।
हजुर,
स्रोत हिजो पनि हाम्रो विद्यालयमा कम थियो, आज पनि कम छ,
कम छ,
त्यही स्रोतमा हामीले पढाएको हो। त्यसैले स्रोतलाई भन्दा पनि म त के भन्छु भने त्यो जुन ब्याकग्राउन्ड हो नि, त्यो ब्याकग्राउन्ड हामीले हाम्रो विद्यालयमा दिन सकेका छैनौँ। अब एकछिन कुरा गरौँ, विदेशतिर के हुन्छ त? विदेशतिर अमेरिकाकै कुरा गरौँ, निजी विद्यालय छैनन्, छन् नि, तर त्यहाँ एउटा स्पष्ट कन्सेप्ट के छ भने जस्तो मैले मेरो छोराछोरीलाई चाहिँ निजी विद्यालयमा पढाउन चाहेँ, त्यहाँ एउटा स्कुल डिस्ट्रिक्टको कन्सेप्ट छ अलरेडी।
छन्,
तपाईँलाई उसले के भन्छ भने तिम्रो स्कुल डिस्ट्रिक्ट यो हो, यहाँनिर यो स्कुल छ, यो स्कुलमा तिमी पढाऊ, यो निःशुल्क हो।
हो,
त्यो निःशुल्क भने हाम्रो यहाँको जस्तो निःशुल्क होइन, उसले त ट्याक्स त तिर्छ नि त।
होइन, त्यो छ,
अनि के भन्छ भने तिमीले यस्तो ट्याक्स तिरेको छौ, त्यो बापत हामीले तिम्रो छोराछोरीलाई निःशुल्क पढाउनु पर्छ, तिम्रो सिट यहाँ सुरक्षित छ। तर यदि निजीमा पढाउन जान्छौ भने त्यो एक सिट त खेर गयो नि।
खेर
तपाईँले निजीमा पढाउनको लागि निजीमा कति तिर्नुहुन्छ त्यो तपाईँ जान्नुहोस्, तर त्यहाँबाट त्यो सिट खाली भयो बापत तपाईँले त्यहाँ त्यसको पेनाल्टी अथवा त्यसको एउटा फी तपाईँले तिर्नुपर्छ सामुदायिक विद्यालयलाई पनि, अनि बल्ल लान पाइन्छ।
जान्नुहोस्, तिर्नुपर्छ,
त्यसैले त्यो एउटा चेक एन्ड ब्यालेन्स त्यहाँनिर छ। हामीहरूले यहाँ त्यो गर्न सकिरहेको छैनौँ। एक त हामीहरूले विद्यालयहरू पुर्याउन पनि सकिरहेको छैनौँ र न्यूनतम गुणस्तर पनि दिन सकिरहेको छैनौँ, त्यो अवस्था पनि हो।
छैन।
त्यसमाथि के रहेछ भन्दाखेरि त्यो अभिभावकको छोराछोरीहरूले आफू मात्रै होइन कि सँगसँगै त्यो रिसोर्स पनि निजी विद्यालयमा लगाएका छन्, हेर्नु है। त्यसले गर्दाखेरि सामुदायिक विद्यालयहरूमा स्रोत पनि कम, इन्ट्रेस्ट पनि कम, लगाव पनि कम भएको कारण चाहिँ थियो। त्यसरी अलिक पछिभन्दा पछि धकेलिनुको कारण त्यो पनि हो है। त्यसैले यहाँको हामीहरूको जुन यो पपुलेसन डाइनामिक्स हो त्यसलाई पनि हेरिदिनु पर्ने हुन्छ। र त्यत्तिकै निजी विद्यालयहरू चाहिँ यो टिचरहरू त्यो पनि अस्थायी टाइपका टिचरहरू राखेर सुध्रिएको होइन है, त्यहाँ चाहिँ त्यो पारिवारिक पृष्ठभूमि पनि हो। त्यसमा त्यसलाई पनि हजुरहरूले अलिकति विचार चाहिँ गरिदिनु होला।
सुभाष सर, म अलिकति यही भित्रकै मजा सुशासन मार्ग क्षेत्रभित्रकै एउटा लाइन फेरि चाहे, यो तपाईँहरूलाई राम्रै कुरा हो जस्तो लाग्छ। निजी शिक्षा महँगो हुँदै जानु र यसले समाजमा दुई खालको नागरिक उत्पादन गर्नु, तपाईँ नागरिक नै अर्कै उत्पादन गर्न तहमा पुग्नु भएको रहेछ है, राज्यले स्वीकारेको कुरो हो।
यो दुई खालको नागरिक उत्पादन भन्ने कुरो के छ भने अहिले त हामी एआईको युगमा छौँ नि त, ऱ्यापिडली चेन्जिङ वर्ल्डमा छौँ नि त।
के हो यो भाषा चाहिँ के हो सर? यो
अब एक्सेसिभ सोर्स अफ इन्फर्मेसन छ नि त।
छ
अहिले डेभलप कन्ट्रीमा एजुकेसन कसरी चलिरहेछ, अहिले त एजुकेसन त प्याराडाइम सिफ्टको बाटोमा छ नि त, होइन?
बाटोमा छ
एकदम
अब यसरी जाँदाखेरि त एजुकेसन के हो त? बच्चालाई जस्तो पर्सनलाइज लर्निङको कुराहरू होला, होइन? अब उनीहरूको होलिस्टिक डेभलपमेन्टका कुराहरू होला, कग्निटिभ, फिजिकल, सोसल, इमोसनल डेभलपमेन्टका कुराहरू होला। यो सबै कुरामा हामीले फोकस गरेको छ अहिले प्राइभेटले। त्यो प्राइभेटको 100%ले त्यो खालको फेसिलिटी दिएको छ भन्ने कुरामा म विश्वास गर्दिनँ, होइन?
हो, मैले त्यही भन्नु
तर धेरै स्कुलहरू किनभने प्रतिस्पर्धी भएको कारणले अब फरक ढङ्गले हामी प्रस्तुत हुनुपर्छ है। अब पुरानो ट्रेडिसनल अप्रोचमा अबको टिचिङ लर्निङले पुग्दैन, होइन? किनभने पहिला त हामी रोट लर्निङमा, मेमोराइजेसनमा फोकस गर्थ्यौँ। अब त्यो लेक्चर मेथडबाट पढाउने कुरालाई अहिलेको डिजिटल लर्नर, अहिलेको डिजिटल नेटिभ विद्यार्थीहरूलाई यसले काम गर्दैन है। अब फरक ढङ्गले जानुपर्छ भनेर हामी अलिक फरक ढङ्गले गएको छौँ। त्यसले गर्दाखेरि त्यो बालबालिकाको होलिस्टिक डेभलपमेन्ट चाहिँ भएको छ। अब तपाईँलाई मैले एउटा कुरा यो ठाउँ ठाउँमा मैले सार्वजनिक पनि गरेको छु। अब यस्तो डिस्कोर्समा जाँदा हामीलाई के भनिन्छ भने तपाईँहरूको मेडिकल सेक्टरमा पनि तपाईँहरूको प्रोडक्ट छ, होइन? इन्जिनियरिङ सेक्टरमा पनि छ, IT सेक्टरमा छ, ब्याङ्किङ सेक्टरमा छ, अन्य प्राइभेट सेक्टरमा पनि छ, तर दुई तिनवटा सेक्टरमा तपाईँहरूको भेटिँदैन भन्नुहुन्थ्यो उहाँहरू। अब एउटा यो देशलाई रूपान्तरण गर्ने पोलिटिक्समा तपाईँहरूको हुनुहुन्न, होइन? अर्को यो तपाईँको यो ब्युरोक्रेसीमा छैन भन्ने कुरा जो आउँथ्यो त्यो पनि हामीले प्रमाणित गरिसक्यौँ कि अहिले पोलिटिक्समा अहिले जो मान्यजीहरू हुनुहुन्छ नि, अहिले आउने मान्यजीहरू 90% प्राइभेटको प्रोडक्ट हुनुहुन्छ है।
प्रडक्ट हुनुहुन्छ
त्यो एउटा फरक देखिया छ, होइन? अब एकपटक यस्तो छलफल पनि भएको थियो, हाम्रो सुमना, मान्य सुमना शिक्षा मन्त्री हुँदाखेरि उहाँले भन्नुभएको थियो तपाईँहरूले यो क्वालिटी भने के हो त, यो रिजल्ट मात्रै क्वालिटी हो त, होइन, तपाईँहरूले जो रिजल्ट मार्क्स ओरिएन्टेड, मार्क्समा त स्किलसँग जोडिएको कुरो त होइन, यो त वर्षभरि पढेको कुरा 3 घन्टाको रिटेन टेस्टले दिएको कुरा हो।
मन्त्री हुँदाखेरि होइन होइन, त्यो कुरा हो।
त्यस कारण तपाईँहरूको बच्चासँग के स्किल छ भन्ने कुरा तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ, त्यसलाई मात्रै तपाईँहरूले क्वालिटी नभन्नुहोस् भन्नुभएको थियो। मैले के जवाब दिएको थिएँ उहाँलाई, उहाँ कता विदेशमा हुनुहुन्थ्यो, नेपालमा आइसकेपछि 1.5 वर्षमा सुमना भनेर आफूलाई जो चिनाउन सफल हुनुभयो नि, अनि त्यो पनि शिक्षा मन्त्री जस्तो जिम्मेवार संवेदनशील क्षेत्रमा त्यो भूमिका उहाँले जो निर्वाह गर्नुभयो, त्यो लेभलसम्म पुर्याउने जस्तो राजनीति गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, थुप्रै मान्छेहरू विद्यार्थी जीवनदेखि नै राजनीति गर्नुभएको, उहाँहरूले त्यो अवसर पाउनु भएको छैन।
समित
1.5 वर्षमा उहाँले त्यो आफ्नो लेभल जो बनाउनु भयो नि, त्यो पनि त उहाँ पनि प्राइभेटमै परेको रहेछ कि, उहाँ प्राइभेटकै त्यो रहेछ होइन। त्यसले गर्दाखेरि त्यो हिसाबले दुई किसिमको नागरिक देखिन्छ होइन।
नागरिक हो कि जनशक्ति चाहिँ हो त सर?
उनी
मैले अलिकति बुझ्नु
त्यो दुई किसिमको नागरिक भन्न मिल्दैन है, त्यो मैले गलत बोलेँ होइन।
हो।
दुई किसिमको जनशक्ति हो, त्यो दुई किसिमको जनशक्ति क्षमताको आधारमा, स्किलको आधारमा त्यो दुई किसिमको देखिन्छ।
राज्यले नागरिक देखाउनुहुन्छ
तर एउटा कुरा के हो भने राज्यले गहन रूपमा बुझ्नुपर्ने कुरा के हो भने हाम्रो यसलाई मूल्याङ्कन गर्ने विधि पनि एउटै हो, पाठ्यक्रम जो करिकुलम हो त्यो कोर करिकुलम पनि एउटै हो होइन। सबै कुरो एउटै हुँदा त एउटाले त गर्न नसकेका कुरो हो नि त, सरकारी पक्षबाट किन हुन सकेन त, त्यो विषयमा खोज्नु पर्यो नि त होइन। अब छ नगरे पनि होइन, फेरि हामी यसरी पनि भन्छौँ केही त्यहाँको प्रडक्ट, केही नमुना स्कुलले धेरै राम्रो रिजल्ट निकाल्नु भएको छ।
गर्छ,
अहिले काठमाडौँ भ्यालीभित्र हेऱ्यो भने त्यहाँ एडमिसन नपाउने सामुदायिक विद्यालयहरू पनि छ है, एडमिसन पाइँदैन है।
थुप्रै छ, थुप्रै छ, पाइँदैन।
अब त्यो स्थितिमा पनि छ, त्यो नगरे होइन, तर समग्रतामा हेर्दा त्यो पाइँदैन नि त है। त्यो त गर्न नसकेका कुरा हो नि त। उहाँहरूको व्यवस्थापन पक्ष चुस्त दुरुस्त हुन सकेन, अनि त्यो टिचिङ लर्निङ अप्रोचमा उहाँहरू अलिकति व्यवस्थित गर्न सक्नु भएन, इन्फ्रास्ट्रक्चर वाइज जो दिनुपर्ने बालबालिकालाई त्यो सुविधा भएन, थुप्रै कुराहरू छन्। त्यसले गर्दाखेरि यो आएको कुरो मात्रै हो, त्यस्तो फरक तात्विक भिन्नता जस्तो मलाई लाग्दैन। फरक त्यो हो, मैले प्रश्न पारेँ नि त फरक।
सर म अलिकति यसमा फेरि सर जोडेँ, हामीले पाठ्यक्रम चाहे सामुदायिक होस् चाहे निजी एउटै पाठ्यक्रम छ। हामीले अन्तिममा गएर चाहे त्यो पालिका लेभलमा गरिने कक्षा 8 को परीक्षा होस् अथवा 10 कक्षामा होस् अथवा 12 कक्षामा होस्, हामीले एउटै प्रश्नपत्रमा चाहिँ सामुदायिक र निजीलाई विद्यार्थीहरूलाई चाहिँ मापन गरिराखेका छौँ। मापनको अर्थ भनेको त त्यहाँ मूल्याङ्कन गरिएको हो नि त। त्यो भइसकेपछि दुई खालको चाहिँ नागरिकी उत्पादन भन्ने हुन्छ यो
अब यो मलाई लाग्छ यो कहाँबाट यसको पृष्ठभूमि के हुनसक्छ भन्दाखेरि हामीहरूले पहिलेदेखि यो ह्याभ्स एन्ड ह्याभ्स not भन्ने एउटा जुन कन्सेप्ट छ नि, तिनीहरू जोसँग छ उसँग हरेक चिजको स्रोत छ कि प्रशासनिक संयन्त्रदेखि लिएर हरेक चिजको एक्सेस छ र पहुँच छ उसको।
कन्सेप्ट छ।
र एउटा यस्तो वर्ग छ जोसँग कुनै पनि कुराको पहुँच छैन।
छैन
अनि तिनै विद्यार्थीहरू राम्रो विद्यालयमा पढ्ने, राम्रो नतिजा ल्याउने, अनि उनीहरू नै ठुल्ठुलो ओहदामा उनीहरू नै पुग्ने भन्ने हो नि। अघि अब सुभाष सरले भन्नुभयो नि निजीमा पढेकोहरू मन्त्री हुने, अब अहिले धेरै मान्य हुने भनेको अबको त्यो रिफ्लेक्सन हो। हेर्नुहोस् है, तपाईँले अब मान्यहरूको सुन चाँदीको लिस्ट पनि पढ्नुभयो होला, त्यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ त्यो ह्याब्सकै ग्रुपहरू चाहिँ अब त्यो लेभलमा पनि पुगिरहेछन् भने हो नि त।
हो नि, हो नि, त्यो त
तपाईँले अहिलेकै मन्त्रीमण्डलमा पनि हेर्नु भने कतिजना चाहिँ अलिकति नहुनेबाट कतिजना आएको छन् भन्ने, इभेन जातीयगत हिसाबले विभिन्न जातिगत भए पनि आखिर उहाँहरूको स्रोत त राम्रै रहेछ त।
रहेछ रहेछ हो।
त्यो भनेको त्यो अहिलेको नतिजा त्यो हो, यी सबै त्यो ह्याब्स ग्रुपबाटै आएको हो। त्यो नाताले चाहिँ यो दुई किसिमको नागरिक बन्या हो कि भन्ने लाग्छ। तर शब्द चाहिँ नागरिक भन्न नहुने थियो, नागरिक त एउटै हो, उसले एक्सेस नपाएको हो, पहुँच नपाएको हो र उसँग चाहिँ ती सबै योग्यता नभएका कुराहरू मात्रै हुन्, ऊ कमजोर भएको हो भन्ने मात्रै विषय हो। अब तर यहाँ फेरि पनि के विषय आउँछ भने नि, हामी अझै पनि फेरि हामी यो अहिले जुन बहस गर्दैछौँ नि, यो निजीभित्रको र ह्याभ्स र ह्याभ्स नटको विषय चाहिँ समग्र हाम्रो शिक्षाको हाम्रो उद्देश्यलाई हामीले चिर्न नसकेको जस्तो मैले फिल गरिरहेको छु। यो अब डिफाइन गर्ने बेला भइसक्यो कि शिक्षा भनेको चाहिँ तपाईँले त्यो पाठ्यक्रमको कुरा गर्नुभयो, त्यो पाठ्यक्रमसँग मात्रै जोडिने विषय अथवा त्यो पाठ्यभार अनुसार जोडिने विषय होइन कि। अब त हामीले यस्तो गम्भीर हिसाबले सोच्नु पर्यो। जनशक्तिको कुरा गऱ्यौँ नि, तपाईँले नागरिक नभनेर जनशक्ति भन्नुभयो नि, एक्ज्याक्टली त्यो जनशक्ति के को लागि तयार गर्दैछौँ भन्ने हामी स्पष्ट हुनु पर्यो, मन्त्रालय स्पष्ट हुनु पर्यो।
जनशक्ति हुनु पर्यो,
त्यो स्पष्टता अझै पनि छैन। हामी यो जुन निजी र सामुदायिक विद्यालयको द्वैधता हो नि, त्यो आज सुरु भएको होइन,
होइन त्यो नेपालमा मात्र पनि होइन, फेरि
होइन, त्यो नेपालमा मात्रै पनि होइन, त्यो हिजो लामो समयदेखि भएको विषय हो।
तर स्टिल हामीले खोजेको शिक्षा के हो? जब जब हामी स्पष्ट हुन्छौँ नि, अनि यदि म हुन्थेँ भने मैले के गर्थेँ भने मलाई यो मेरो शिक्षाको उद्देश्य यो हो, यति कारणले मैले विद्यालय चलाउनु पर्नेछ राज्यले। त्यसो हुँदाखेरि त्यहाँ निजीको भूमिका कहाँनिर हो? सामुदायिक त यसै पनि बाई ल, बाई कन्स्टिट्युसन सबै विद्यार्थी सामुदायिकको रेस्पोन्सिबिलिटी हो, पिरियड। तर निजी विद्यालयहरू कहाँ फिट हुन्छन् त? अनि मैले भन्थेँ यी यस्ता विषयहरू जुन जुन सामुदायिक विद्यालयहरूको बुताको सवाल होइन, ल आउनुहोस् सहकार्य गरौँ, तपाईँले गरिदिनुहोस्।
होइन,
आइटीको कुरा अघि सरले भन्नुभयो, नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ सब्जेक्टहरू, नयाँ नयाँ, किनभने उहाँहरू बढी एक्सप्लोरेटिभ हुनुहुन्छ, कसरी नयाँ प्रोग्रामहरू दिने। सामुदायिक विद्यालयहरूको आफ्नै रेटोरिक हुन्छ, त्यस हिसाबले चाहिँ त्यो सहकार्य ब्युटिफुल सहकार्य हुन्थ्यो
हुन्छ,
त्यो दायराभन्दा बाहिर जान सक्दैन सामुदायिक।
हेर्नुहोस्,
सक
होइन? एक्ज्याक्टली। त त्यो खै त्यसको लागि त सबभन्दा पहिले तपाईँले भन्नु पऱ्यो नि, मेरो शिक्षाको योजना भनेको अबको 10 वर्षमा हामीले यस्ता यस्ता जनशक्ति उत्पादन गर्ने, मैले तपाईँकै शब्द चोर्दैछु, यति यति जनशक्ति उत्पादन गर्ने, छोडिदिनुहोस् यो दलित हो कि जनजाति हो कि के हो, त्यो विषयमा हामी जानै परेन त, होइन?
छोडिदिउँ।
हामीलाई यति जनशक्ति चाहियो भनेर जब हामीले आर्टिकुलेट गर्छौँ नि, अनि त्यसपछि अनि हाम्रो सहकार्यहरूको बाटो खुला हुन्छ। अहिलेसम्मको इतिहासमा हामीले शिक्षामा त्यो योजना कहिले पनि कोरेको छैनौँ।
म अलिकति यसमा सर यो प्रसङ्ग उठाउँदाखेरि म अलिक गम्भीर पनि भएँ, एउटा सोच पनि आयो। सुभाष सरले पनि धेरै मुलुकहरू घुम्नुभएको छ, सम्भवतः सरको कुनै डिग्री विदेशी जस्तो लाग्छ मलाई। त्यो हिसाबले खासमा अहिले जस्तो एउटा उदाहरण हेरौँ न, हामी एउटा निजी र सामुदायिकबाट बाहिर निस्किएर एउटा एक कक्षामा एउटा उदाहरण दिउँ। अरबपति विनोद चौधरीको नातिले पढ्ने पाठ्यक्रम र एउटा कर्णालीमा एउटा स्याउ टिप्दै गर्नुभएको हजुरबा जसले खाली खुट्टाले स्याउ टिप्दै हुनुहुन्छ र उहाँको छोराले पनि त्यसै गरी नै स्याउ टिपेर बेचिराखेका छन् र नातिलाई पढाउने इच्छा लागेर चाहिँ विद्यालय भर्ना गर्दाखेरि उहाँहरू दुईटैले पढ्ने एउटै पाठ्यक्रममा एउटै मापन शैलीले हामीले विद्यालय शिक्षा दिएर सम्भव दिनुपर्छ। के लाग्छ तपाईँलाई?
कस्तो मैले तपाईँको कुरालाई अझै बुझेन।
सरले बुझ्नु यसमा?
मैले बुझेँ।
प्लिज सर, त्यसपछि सरले गर्नु
अब उहाँको भनेको कस्तो हो भन्दाखेरि, जस्तो सिम्पली हेरौँ, जस्तो फाइट, त्यो जुन स्पोर्ट्स छ नि, मान्छेहरू कुस्ती लड्छन् भने कुस्तीको कुरा गरौँ।
सर। कुस्ती लड्छ,
यो कुस्ती लड्दाखेरि पनि तपाईँको नियम के छ भने त्यो इक्वल वेट इक्वल क्याटेगोरीमा मात्रै फाइट हो कि तपाईँले एउटा चाहिँ हेभी वेट छ, अर्को फिदर वेट छ, दुईटाको बिचमा तपाईँले त्यो फाइट त गराउनै सक्नुहुन्न, त्यो इलिगल हो, होइन र भने।
वेट हाइट हो।
एक्ज्याक्टली उहाँले गरेको प्रश्न त्यही हो। तपाईँले एउटा यस्तो हेभी वेट छ जसको घरमा वातावरण एभ्रिथिङ उसको घरमै उसको कोठामै उपलब्ध छ, उसलाई पनि त्यही पाठ्यक्रम त्यही परीक्षा प्रणाली, होइन? अनि एउटा जुम्ला कर्णाली कतैतिरको मान्छे चाहिँ उसका घरमा केही पनि छैन, इभन उसले समयमा पाठ्यपुस्तक पनि पाउँदैन, अनि त्यो मान्छेलाई पनि हामीहरूले त्यही एउटै मापदण्डमा राखेर हामीले टेस्ट गर्दैछौँ। त्यो दुईटा फरक किसिमको पपुलेसनलाई हामीहरूले एउटै मापदण्डबाट एक्सेस गर्न खोजिरहेको छौँ। त्यो जायज हो, त्यो गर्न मिल्छ कि मिल्दैन भन्ने उहाँको प्रश्न हो।
यो एकदमै महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभयो होइन।
मैले त्यो यो विषयमा छलफल भएको छ जस्तो लाग्दैन मलाई।
मूल्याङ्कनको विधि अहिले पनि नेपालमा जुन इभ्यालुएसन सिस्टम छ नि, जसलाई हामीले अचिभ करिकुलम भन्छौँ
राइट,
गर्छ भन्छौँ,
होइन, अचिभ करिकुलममा त्यो इभ्यालुएसन सिस्टम राम्रो छ जस्तो मलाई लाग्दैन।
करेक्ट,
किनभने पहिलो कुरा त वर्षभरि पढेको कुरा 3 घन्टाको रिटेन टेस्टले बच्चालाई मूल्याङ्कन, हामी त स्किलको मूल्याङ्कन गर्नुपर्छ। जस्तो सरकारले सरले अघि यति महत्त्वपूर्ण कुरा राख्नुभयो, हाम्रो मुलुकको सम्भाव्यता के हो, हामीलाई कस्तो खालको जनशक्ति चाहिएको हो, त्यो त सम्भाव्यताका आधारमा जोडिएला नि होइन।
चाहिन्छ, जोडिएला
अब त्यो कुरा कहिले पनि सरकारले त्यो खालको शिक्षाको राष्ट्रिय उद्देश्यहरू बनाएन, त्यो खालको विषयगत उद्देश्यहरू बनाएन, त्यो खालको तहगत कक्षागत उद्देश्यहरू बनाएन। त्यो कुरामा प्रष्ट हुनुपर्छ कि सरकार है, त्यो बनाएन। र त्यो मूल्याङ्कनको विधि पनि तपाईँको, किनभने एउटा समृद्ध अलिकति बुझेको एडुकेटेड फ्यामिली छ भने अब उहाँहरूको वातावरणै, अब घर पढ्ने भने त्यो लर्निङ भनेको कुरो त्यो स्कुलको पाठ्यक्रम मात्रै होइन कि,
होइन,
करेक्ट, हो,
त्यो घरबाट पनि धेरै कुराहरू सिक्छ, बुवा आमाबाट पनि धेरै कुराहरू सिक्छ, रोल मोडल बुवा आमा नै बन्नुपर्ने हुन्छ होइन, त्यहाँबाट पनि सिक्छ, घरको त्यो पारिवारिक वातावरणले पनि धेरै कुराहरू सिक्छ, स्कुलमा पनि सिक्छ, उसको पियर ग्रुपबाट पनि सिक्छ, शिक्षकबाट पनि सिक्छ। यो त सिक्ने सिक्ने सिकाउने भन्ने कुरा त यो त जहाँबाट पनि सिक्ने कुराहरू हो। त्यस कारण यो सबै ठाउँमा त्यो खालको सहज वातावरण, राम्रो वातावरण बन्नुपर्छ, त्यो बनिएको छैन। तर मूल्याङ्कन विधि हाम्रो के छ भने एकदम रिमोट एरियाको पनि त्यही, अनि सहर एरियामा समृद्ध परिवारको पनि त्यही भएको कारणले त्यो धेरै अप्ठ्यारो परिस्थिति छ।
र त्यो मूल्याङ्कन पनि फरक किसिमले जानुपर्छ जस्तो मलाई लाग्छ, होइन?
त्यो रिजल्ट नै अहिलेको त्यो बायस रिजल्ट हो, त्यसमा त्यो अलरेडी गिभन हो।
हो हो,
हो,
तपाईँले त्यसमा धेरै खोट निकाल्नै पर्दैन, स्पष्ट हुन्छ। निजी क्षेत्रमा पढेका के अरे सहरी सामुदायिक के अरे सहरी इलाकामा सामुदायिकमा पढेका विद्यार्थीहरू यी सबैको नतिजा राम्रो हुन्छ, होइन?
सामुदायिक पढ्यो, सहरी इलाकामा राम्रो हुन्छ।
त्यसो भए त त्यो फेयर कम्पिटिसन
यो यतापट्टि राज्यको सोच जानुपर्छ पर्दैन, मैले उठाएको छ।
एक्ज्याक्टली त्यो सोचको लागि फेरि तपाईँले के गर्नुपर्छ भन्ने अघि जुन हामीले बहस गऱ्यौँ, त्यसको शिक्षाको राष्ट्रिय उद्देश्य के हो, त्यो उद्देश्यको लागि चाहिँ सबै तयार छन् कि छैनन्, त्यो लेभल तलमाथि हुन सक्छ, तर हामीले खोजेको रेडिनेस हो। यदि रेडिनेस छ भने ऊ कर्णालीमा भए पनि रेडी हुनु पर्यो, ऊ चाहिँ अब कसैको छोराछोरी भए पनि रेडी हुनु पर्यो, होइन? त्यो एउटा मापदण्डमा उनीहरूलाई ढाल्न सकियो। र एउटा बटम लाइन के भनियो भन्दाखेरि यो चाहिँ राज्यको लक्ष्य हो, यो राष्ट्रिय लक्ष्य हो, सबैले मिट गर्नुपर्छ, त्योभन्दा बढी कसैले सिकाएको छ भने वेल एन्ड गुड भन्ने हिसाबको मापदण्ड हुनुपर्छ। हामीहरूका अहिलेसम्म दुर्भाग्य छैन र मलाई लाग्छ सुरुवात त्यहाँबाट हुनुपर्थ्यो कि यो टपिकल कुराहरूभन्दा पनि।
यो त अझ यो मूल्याङ्कन त स्किल बेस्ड इभ्यालुएसन भइदियो भने अझ राम्रो होला कि।
एक्ज्याक्टली के हो,
स्किल बेस्ड इभ्यालुएसन भयो भने उसको बटम लाइन कतिवटा स्किल उसले सिक्नुपर्ने त, होइन?
करेक्ट
हाम्रो पाठ्यक्रम त्यो अनुसारको छ,
छैन
हो, त्यो छैन, त्यो छैन, त्यहाँ नै समस्या हो कि। जीवनमा चाहिने भने त सबभन्दा सफ्ट स्किल नै रहेछ नि त, है। अब त्यो कुरा नै हामीले सिकाउन सकेका छैनौँ कि,
सकेन।
हो।
होइन? अब
अब अहिले तपाईँको त्यो प्रतिबद्धतामा त्यहाँ छ नि, उसले के अरे व्यवहार कुशल सिपहरू के के छ, प्लिज
हो, म अलिकति म त्यहीमा जान खोजेको थिएँ। वर्तमान पाठ्यक्रम सूचना र तथ्यमा केन्द्रित भए तापनि विद्यार्थीको चरित्र निर्माण, इमान्दारी, देशभक्ति र मानव मूल्य सिकाउने व्यवहारिक तथा नैतिक शिक्षाको पाटो अत्यन्तै कमजोर रहेको भनेर भनेको छ। पनि चाहिँ हामीले आजका दिनसम्म पाठ्यक्रम राम्रो छ भनेर हामी त हवा पिटाइरहेको थियौँ। अब त सरकारको आधिकारिक डाटामा नै, सुशासन मार्गचित्रमा नै यो पाठ्यक्रम ठिक छैन भनेर आइसक्यो नि त, होइन?
हो।
त्यो त अब यो इन्टेन्डेड करिकुलम, तिनवटा करिकुलम, मेनली तिनवटा करिकुलम, इन्टेन्डेड अनि इम्प्लिमेन्टेड अनि अचिभ करिकुलम, यो तिनवटा करिकुलम जो हुन्छ नि, इन्टेन्डेड करिकुलम भने कोर करिकुलम हो, होइन?
हुन्छ, इम्प्लिमेन्टेड, अचिभ करिकुलम
अब यो कोर करिकुलम कस्तो खालको बनाउने भन्ने विषयमा यो बडा गम्भीर विषय हो कि, एकदमै गम्भीर विषय हो।
गम्भीर विषय छ।
यो हचुवाको भरमा बन्ने कुरो होइन। मलाई त के लाग्छ भने शिक्षा भने त यो जीवन, जगत र प्रविधिसँग जोडिनुपर्छ जस्तो मलाई लाग्छ, होइन? अनि जीवनसँग जोडिने भने सिपसँग जोडिने, जीवनसँग जोडिने भने जीवन उपयोगी शिक्षासँग जोडिने, जीवनसँग जोडिने भने व्यवहारसँग जोडिने, अनि जीवन जो नैतिकताको हामी कुरा गरिरहेको छौँ नि, जीवनसँग जोडिने भने संस्कारसँग जोडिने कुरा हो, होइन?
कुरा गरिरहेका छौँ।
त्यो आत्मअनुशासनका कुराहरू, होइन, सेल्फ रियलाइजेसनका कुराहरू त्यहाँ सिक्छ बच्चाले। यो जीवनसँग जोडिने भयो। अनि जगतसँग जोडिने भने हामीले के गरिरहेको छौँ भने बच्चालाई अहिले पनि त्यो इकोसिस्टमको बारेमा त्यति अवेर बनाउन सकेका छैनौँ कि।
छैन,
एउटा बोट बिरुवाको कति महत्त्व हुन्छ, एउटा किरा फट्याङ्ग्राको कति महत्त्व हुन्छ, होइन, जीव जीवाणुको कति महत्त्व हुन्छ, यो कुरा अहिलेको बालबालिकालाई बुझाउन सकेनौँ भने अबका सन्ततिको भविष्य के हुने? जस्तो अहिले आएको छ नि त ग्लोबल वार्मिङका कुराहरू, क्लाइमेट चेन्जका कुराहरू, यो विभिन्न डिजास्टरहरू जो आइरहेछ, कोभिड आयो, होइन? अब यस्तो समस्याबाट बच्नको लागि पनि शिक्षालाई हामीले जगतसँग जोड्नुपर्छ।
पर्छ
तेस्रो कुरा प्रविधि। अहिले त हामी एआईको युगमा, अब यसलाई फिफ्थ इन्डस्ट्रियल रिभोल्युसन, होइन, अब यो एआईको युगमा जो हामी आछौँ, अब प्रविधि बिनाको शिक्षा भने त्यो अपुरो हुन्छ जस्तो लाग्छ, होइन?
भनिरहेको छ।
अब शिक्षालाई किनभने अहिलेको बच्चा त डिजिटल लर्नर हो, अब प्रविधि शिक्षासँग प्रविधिलाई जोड्ने कुरा, अब यो सबै कुरा भयो भने अब यसको सबैको लर्निङ आउटकम्स पनि बेस्ट हुन्छ, लर्निङ अचिभमेन्ट पनि एकदमै बेस्ट हुन्छ, होइन?
ल हो, हुन्छ,
अहिलेको समय सापेक्ष हुन्छ भनौँ न।
समय हिसाबले
होइन भने उयो हामीले एउटा खालको करिकुलम तयार गर्ने सरकारले, अनि त्यो टाइमली अपडेट पनि नहुने, त्यसैको बेसमा अनि राइटरहरूले बुकहरू लेख्ने, अनि त्यो बुकमा मात्रै केन्द्रित भएर हामीले शिक्षण सिकाइ गऱ्यौँ भने त्यसको आउटकम्स बेस्ट हुँदैन।
नहुने
त्यसबाट कहिले पनि ग्लोबल सिटिजन बन्न सक्दैन, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति अब हुन सक्दैन। किनभने अब त देशको सीमाले सीमाङ्कन गर्दैन, अब त ग्लोबल सिटिजनको कन्सेप्ट हामी त्यसै जानुपर्छ है।
गर्दैन, ग्लोबल सिटिजन निर्माण
अब त्यो कुरामा धेरै कमजोरी छ, शिक्षामा धेरै ठुलो रूपान्तरणको आवश्यकता छ। अहिले उहाँहरूले जुन खालको स्ट्राटेजीहरू बनाइराख्नु भएको छ, अब यस्तो तरिकाले होइन, उहाँहरूले निर्देशनात्मक कुराहरू मात्रै गरेर हुँदैन कि हाम्रो योजना यो हो, हामी त्यस कारणले यो गर्दैछौँ भन्ने खालले अब त्यो सुसूचित नगरेर उहाँहरूले यो निर्देशनात्मक कुरो मात्रै गर्नुभयो भने यसले अप्ठ्यारो परिस्थितिको सिर्जना गर्छ। हामीलाई लागेको कुरा त्यही हो।
एउटा चाहिँ गम्भीर हामीले सोच्नुपर्ने यो विषयमा के हो भन्दाखेरि चाहिँ यो अहिलेसम्म हाम्रो पाठ्यक्रम कस्तो भएको छ भने म त हेभिली त्यो यति त्यसलाई खिचडी बनाइएको छ तानतुन गरेर। स्कुलको करिकुलम त्यस्तो हुँदैन संसारमा।
हुँदैन,
त्यसको एउटा विशिष्ट उद्देश्य छ कि सिकाइदिने हो, सिप सिकाउने हो, चाहे त्यो लर्निङ स्किल होस्, चाहे त्यो व्यावसायिक स्किल होस् अथवा एडभान्स स्किल होस्, त्यसको लागि तयारी गर्ने हो।
एडभान्स
तर हाम्रो करिकुलम अहिले हेर्नु हो भने त्यहाँ चाहिँ क्लाइमेटको कुरा पनि छ, परिवार नियोजनको कुरा पनि छ, त्यसपछि जनसङ्ख्याको कुरा पनि छ, दुनियाँ हरेक चिज। त्यो हाम्रो मानसिकता कस्तो भयो भने करिकुलममा नराखिकन हुँदैन।
हुँदैन,
त्यसो होइन नि। म त एउटा शिक्षाकर्मीको नाताले म के भन्छु भने अबको ट्रेन्ड त के हो भने तपाईँ त्यो करिकुलमभन्दा बाहिर निस्किनुहोस्। करिकुलमले के गर्छ भने जहिले पनि कन्फाइन गर्छ, यति हो बक्स भन्छ, एउटा बक्स बनाउँछ, कक्षा 1देखि 5 सम्म यति सिक्नुपर्छ, 6देखि 8 सम्म यति सिक्नुपर्छ, यति सिक्नुपर्छ भनेर एउटा बक्स बनाउँछ।
गर्छ, बक्स बनाइदिन्छ हो, बनाउँछ,
र त्यसले कतिसम्म बदमासी गर्छ भने यति हो, यति पढ, यो पढ्यो भने पास भयो, योभन्दा बाहिर जतिसुकै जाने पनि यहाँ यो भित्रको कुरा सोधेको कुरा लेखेन भने फेल हुन्छ।
फेल हुन्छ
उसले यति भन्यो, bottom line, no if no but, यो सिक यति हो, योभन्दा बढी जानेको कुरा त्यो तिम्रो आफ्नो लागि कति काम भयो भने होला, त्यो हाम्रो मतलब होइन, तर यति सिकेनौ र यो अनुसार लेखेनौ भने तिमी फेल भयो, जतिसुकै जाने पनि।
होला, जतिसुकै
त्यस हुनाले यो जस्तो घातक विषय केही पनि त्यसमा हामी आउट अफ करिकुलम जानुपर्छ, नम्बर 1। नम्बर 2, अहिले जुन कुरा तपाईँले भन्नुभयो नि, हामीहरू कहाँ कस्तो छ भने हाम्रा पण्डितहरू पनि एकदमै विज्ञ हुनुहुन्छ, तपाईँले भनिदिनु हो भने उहाँहरूले चाहिँ क्लाइमेट चेन्जको पनि करिकुलम बनाइदिनुहुन्छ, वास हात कसरी धुने भन्ने पनि करिकुलम बनाइदिनुहुन्छ।
बनाइदिन्छ,
होइन, म पनि छु त्यसमा, मैले आफूलाई अन्यथा भने होइन, म पनि पार्ट अफ that system हो, होइन, बसेर कहिलेकाहीँ म पनि कोरिदिन्छु। हामी कोर्न च्याम्पियन छौँ, करिकुलम लेखिदिन्छौँ, त्यसो होइन नि। एउटा स्पष्ट मान्यता के हो भन्दाखेरि हरेक सिपहरू, हरेक सिकाइहरू स्कुलमै हुँदैन र हुनु हुँदैन। स्कुल is मात्रै पनि होइन, हुनु हुँदैन, period, not the appropriate place, त्यहाँ हुँदै होइन।
मात्रै होइन, हुनु
उदाहरणको लागि तपाईँले अहिले जति पनि पढ्नुभयो नि, ती भ्यालुजका कुराहरू, कल्चरका कुराहरू, बिहेभियरका कुराहरू त्यो स्कुलमा सिकाउने होइन नि, घर सिक्नुपर्छ, समुदायमा सिक्नुपर्छ, समाजमा सिक्नुपर्छ।
हो, कुराहरू
पर्यावरणको कुरा भन्यौँ नि हामीहरूले, होइन सर? त्यो पर्यावरण भने चाहिँ चक डस्टरमा चाहिँ लेखेर पर्यावरण सिकाउने हो र भने, क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ चक डस्टरमा कोर्ने हो र भने, त्यो त भिजिबली देखाउनु पर्यो, त्यसलाई फिल गर्नु पर्यो, महसुस गर्नु पर्यो।
होइन नि, बिजुली देखाउनु
बाढी आउँदाखेरिको जुन पीडा त्यो तराईको मुसर बस्तीलाई थाहा हुन्छ, तपाईँ हामीलाई थाहा छ र भने?
छैन,
एक्ज्याक्टली। त्यसैले त्यो सिकाइ स्कुलमा सिकाउने होइन। एक समय हामीले गाई जात्रा गरेका थियौँ, सरलाई थाहा होला। के गाई जात्रा गऱ्यौँ भने कम्प्युटर शिक्षा, ब्ल्याकबोर्डमा कम्प्युटरको चित्र कोरेर, किबोर्डको चित्र कोरेर, किताब हेरेर हामीले कम्प्युटर सिकाएको हो, होइन सर?
सिकायो सिकायो हो,
हजुर, हो,
जाँच पनि लियौँ, पास फेल पनि गरिदियौँ।
लियौँ,
त्यो पास हुने मान्छेले पनि फेल हुने मान्छेले पनि जिन्दगी कम्प्युटर देखाएको छैन, ऊ कि पास भयो कि फेल।
देखाएको छैन।
त्यस हुनाले मेरो आग्रह र विनम्र आग्रह के हो भने यी सबै कुराहरू गरौँ, तर नम्बर 1 त्यो करिकुलममा रिफर्म गर्ने विषय होइन, र नम्बर 2 त्यो विद्यालयमा पढाउने विषय होइन, त्यो अनिवार्य विषय, अनिवार्य कुरा हो, सिक्नुपर्छ, त्यसलाई विद्यालयभन्दा बाहिर निकालौँ। र ब्युटिफुल्ली के छ भने अब यदि 2 दिन बिदा हो भने त्यो 2 दिन बिदा भनेको चाहिँ नि अब यो सिकाइको लागि हो। हेर्नुहोस् है,
कम्युनिटी आउटरिच प्रोग्राम
कमिटी
एक्ज्याक्टली होइन, त्यसमा किन नलाने, त्यो विद्यार्थीहरूलाई हस्पिटल किन नचिनाउने, हाम्रो पुलिस प्रहरी, हाम्रो चाहिँ अरू सामुदायिक केन्द्रहरू होइन, आर्मीहरू, डक्टरहरू
ट्रिपहरू।
त्यो कसले सिकाउने, स्कुलले कि परिवारले?
किन नसिकाउने होइन परिवारले? अब त्यसको लागि विभिन्न अप्सन हुनसक्छ। अहिले जति पनि हाम्रा कम्युनिटी लर्निङ सेन्टर्सहरू छन् तिनीहरूलाई युज गर्न सकिन्छ, अरू नन गभर्मेन्ट सेक्टरलाई गुहार्न सकिन्छ, प्राइभेट सेक्टरलाई गुहार्न सकिन्छ, ती हस्पिटलहरूसँगै पनि एउटा एमओयु गर्न सकिन्छ। ल मेरो विद्यार्थीहरूलाई हस्पिटलको बारेमा डक्टर भने के हो, नर्स भने के हो, हेल्पर भने के हो, औषधि भने के हो, सिरिन्ज भने के हो, सुई भने के हो, उनीहरूलाई चिनाइदिनु परेन। त्यो बच्चा जो एमबिबिएस पढ्न भर्ना हुन्छ, उसले त्यो भर्नामा जाँच दिनुभन्दा अगाडि उसले कहिले पनि सुई, सिरिन्ज, औषधि पढाउँदैन। हेर्नुहोस् है, त्यसमा त्यो रेडिनेसको लागि पनि हामीहरूले त्यो दिनु पर्यो। र रेस्पेक्ट त्यहीँबाट सुरु हुन्छ, प्रहरीलाई रेस्पेक्ट गर्ने र अरू चिजलाई रेस्पेक्ट गर्ने काम पनि जब उसले बुझ्छ रेस्पेक्ट गर्छ।
हो, सरकारले यो कुरालाई चाहिँ समेट्न भनेर होला राष्ट्रिय प्रतिबद्धताभित्र हप्ताको 4 दिन उत्पादन, निर्माण, आविष्कार, खेलकुद, सङ्गीत, कला र साहित्य विषयमा व्यक्तिगत उन्नयन र देश विकासलाई व्यवहारिक श्रम, शिक्षा र क्रियाकलापमा लगाइनेछ भने 4-4 दिन भनिएको छ।
यो कसरी गर्न सकिएला सर?
यो के भन्छ भन्नुहुन्छ भने यो हरेक इन्डिभिजुअल युनिक छ, जिनियस छ, पोटेन्सियल छ, तर डिफ्रेन्ट छ, क्षमतामा हामी फरक छौँ है।
डिफ्रेन्ट
अब त्यही भएर पर्सनलाइज लर्निङको कुरा हो कि होइन। अब तपाईँको के छ भने कोही म्युजिकमा एकदमै राम्रो हुनसक्छ, कोही स्पोर्ट्समा राम्रो हुनसक्छ होइन, कोही फरक होला।
सक्छ,
हावर्ड गार्डनरले जो भनेका छन् नि मल्टिपल इन्टेलिजेन्सको जो कुरा छ त्यो अनुसारले जान सक्नुपर्छ कि यो कुरा त एकदम आवश्यक हो।
7 frames of
जीवनमा उपयोगी कुरा त यिनै हुन्, जीवन उपयोगी भने त यिनै कुराहरू हुन् होइन।
यिनै कुरा
यो त राम्रो कुरा हो, सरकारले यदि त्यसलाई व्यवस्थित गर्छ भने त्यस्तो कुरालाई त नाइ नास्ति हामी कसैबाट पनि हुँदैन।
हो। मैले भन्नु चाहिँ हप्ताको 4 दिन चाहिँ त्यो क्रियाकलापमा लगाउने भनिसकेपछि पाठ्यक्रम कस्तो खालको बनाउने सोच रहेको छ भने अलिकति आकार त आउला नि भनेको।
अब यो पाठ्यक्रम फेरि 180 डेजको तयार गर्ने होइन, अनि एउटा टिचरलाई त्यो खालको फेरि ट्रेडिसनल अप्रोचमा पढाउनु पर्ने बाध्यता हुने, मूल्याङ्कन फेरि त्यही ग्रिडमा, त्यही खालको हाम्रो त्यही फ्रेममा मूल्याङ्कन गरिने हो भने त यो कुरा त कुनै पनि सुधार हुँदैन।
ग्रेडमा
फरक ढङ्गले त्यही भएर रूपान्तरणको जो कुरा गरिरहेको छौँ नि हामीले, करिकुलम पनि त्यसरी डिजाइन गर्नु पर्यो, उसको होलिस्टिक डेभलपमेन्टमा सपोर्ट गरोस् होइन, उसको त कग्निटिभ पनि हुनु पर्यो, फिजिकल पनि हुनु पर्यो, सोसल पनि हुनु पर्यो, इमोसनल पनि हुनु पर्यो, यो सबै कुराको इक्वल्ली डेभलप हुनु पर्यो कि त्यो अवसर बच्चाले पाउनु पर्यो है।
होलिस्टिक हुनु पर्यो।
त्यस्ता खालका कार्यक्रमहरू जुन एकदमै प्लान वेमा गयो भने धेरै राम्रो व्यवस्थित हुन्छ क्यारे। तर फेरि मूल्याङ्कन विधि फेरि उही पुरानो ट्रेडिसनल होइन, करिकुलम फेरि उही पुरानो, अप्रोच हाम्रो अप्रोच फेरि पुरानो, अनि फेरि हाम्रो फेरि प्लानिङ चाहिँ यो विविध खालको हामीले सबै कुरामा समेट्नुपर्छ भन्ने किसिमले गयो भने त त्यसको आउटपुट राम्रो हुँदैन,
कम्प्युटर चाहिँ व्हाइट बोर्डमा पढाएको जस्तो हुन्छ।
पढाएको जस्तै हुन्छ।
यसमा खास मेरो चाहिँ अलिकति फरक मत छ होइन। यो ज्यादै महत्त्वपूर्ण विषय हो। अहिलेसम्म हामीहरूले के हेऱ्यौँ के गर्यौँ भन्दाखेरि चाहिँ आजका दिनसम्म हामीहरूले शिक्षालाई हेर्दाखेरि खालि शिक्षाको कुरा मात्रै हामीहरूले बोकेर हिँड्यौँ होइन। विद्यालय आऊ, शिक्षकले पढाउँछ, पाठ्यक्रम यही हो, फिक्स हो, यति पढ, उसले पढाउँछ, जाँच लिन्छ होइन।
गर्छ
अनि त्यो शिक्षाभन्दा बाहिर हामीहरूले त्यो घोडाको भित्र लगाइदिया हुन्छ नि, दायाँ बायाँ गर्न नपाओस् भने जस्तो हामीहरूले त्यो शिक्षाको यति यति गम्भीर चाहिँ लगाइदियौँ कि उसले दायाँ बायाँ हेर्नै सकेन।
हो, लगाम लगाइदिन्छ,
त्यस हुनाले यो अलिकति त्यो किताब टेक्स्ट बुकभन्दा बाहिर निकालेर उसले चाहिँ रोजगार, श्रम होइन, उत्पादनको कुराहरू चाहिँ उसले समेट्न खोज्यो। त्यसलाई मैले ब्युटिफुली त्यसलाई स्वागत पनि गरेँ। तर प्रश्न के हो भने फेरि पनि खबरदार, त्यो करिकुलम चलाउने होइन है, यो करिकुलमभित्र छिर्ने होइन, फेरि त्यो गल्ती नगर्नु होइन भने फेरि हामी त्यही चक डस्टरबाट रोजगार पढाउँछौँ, रोजगार सिकाउँछौँ, पास फेल गरिदिन्छौँ।
सिकाउँछौँ, गरिदिन्छौँ।
अनि त्यो होइन। यसको उद्देश्य के हुनुपर्छ भन्दाखेरि नम्बर 1, त्यसैले शिक्षा मन्त्रालय र अनि शिक्षा मन्त्रीले पनि एउटा अब चाहिँ डिस्कोर्स के चलाइदिनु पर्यो अथवा पहल के गरिदिनु पर्यो भने जति पनि हामीहरूका चाहिँ प्राथमिकता प्राप्त योजनाहरू, आयोजनाहरू छन्, चाहे त्यो सडकको होला, खानेपानीको होला, विद्युतको होला, पर्यटनको होला होइन, निर्माणको होला, व्यवसायको होला, ती सबै योजनाहरूमा चाहिँ विद्यार्थीहरूलाई इन्टर्नसिपको व्यवस्था चाहिँ गरिदिनु पर्यो। सिकाइ पनि हुन्छ, रोजगार पनि हुन्छ, फ्री होइन यो बाइदेवे होइन। हो, त्यो हिसाबले यसलाई हामीहरूले त्यो श्रमसँग लगेर जोडिदियौँ भने के हुन्छ भने अहिले जुन हिसाबले हामीहरूले श्रमको खड्को जुन फिल गरिरहेछौँ नि, हाम्रा युवाहरू चाहिँ यहाँ श्रम गर्न चाहँदैनन्, खाडीमा जान्छन्, त्यहाँ चाहिँ मरिमेटेर श्रम गर्छन्।
जान्छ,
त्यो श्रमप्रतिको जुन रेस्पेक्ट हो, अनर हो, त्यो पनि उजागर हुन्छ र उनीहरूलाई केही दुई चार पैसा आम्दानी पनि हुन्छ र एउटा बस्ने बाटो पनि हुन्छ।
गर्छ,
र त्यो हुँदाखेरि भोलि के हुन्छ भने ऊ अब भोलि कक्षा 8 पास गरेपछि अथवा 10 पास गरेपछि उसले रोजगार त हिजै गरेको छ, उसलाई पैसा कमाउने बानी त हिजै बसेको छ, त्यसले उसलाई रिटेन गर्न पनि मद्दत गर्छ।
गरेको छ।
त्यस हुनाले यो जरुरी हो। तर एउटै मात्रै खबरदारी मैले के गरेँ भने यो फेरि पनि करिकुलममा गएर रोजगारको करिकुलम, उत्पादनको करिकुलम र श्रमको करिकुलम लेखिदियौँ भने त्यो बाटोबाट चाहिँ नजानु होला।
बोर्डमा पढाउने
सुभाष शर्मा, अलिकति यो अन्तिमतिर पनि सम्भवतः प्रश्न अन्तिम प्रश्नै हुन सक्ला। नेपाललाई शान्ति अध्ययन, योग, आयुर्वेद, ध्यान, मानसिक स्वास्थ्य र पूर्वीय दर्शनको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा विकास गरिनेछ भनेर राष्ट्रिय प्रतिबद्धतामा आएको छ। यो भनेपछि हाम्रो पूर्वीय दर्शन चाहिँ हराउँदै गयो, पूर्वीय दर्शन राम्रो थियो, हाम्रो मौलिक हो भनेर जुन ढङ्गले हाम्रो पछिल्लो समय उजागर भइरहेको थियो, यो कुरा सरकार रियलाइज गरे हो। अब
पूर्वीय दर्शनको एकदमै ठुलो महत्त्व छ है।
छ
तपाईँको हाम्रो त पूर्वीय दर्शनलाई यसरी हेऱ्यो भने तक्षशिला युनिभर्सिटी, नालन्दा युनिभर्सिटी, विक्रमशिला युनिभर्सिटीहरू
हो
युनिभर्सिटी
हो
आजभन्दा 2700 वर्ष पहिलाको इतिहासका युनिभर्सिटीहरू हुन् होइन?
हो, अझ अगाडि
जति बेला विश्वमा अरू युनिभर्सिटी थिएन, अहिले सबभन्दा पुरानो युनिभर्सिटी पश्चिमी मुलुकको हेऱ्यो भने सायद अक्सफोर्ड छ होला, 937 वर्षको इतिहास हो। त्यस्तै क्याम्ब्रिज, हार्वर्ड अनि त्यो पछाडि स्ट्यानफोर्ड, यिनी युनिभर्सिटीहरू भनेको 500 हो, 500 700 वर्षको इतिहास हो।
किङ्स स्कुल, किङ्स स्कुल भनेर
हाम्रो त झन्डै 3000 वर्षको इतिहास छ।
ठिक हो।
यसमा धेरै कुराहरू छ। पूर्वीय संस्कृतिमा यो यसको सभ्यता, यसको कल्चर भनेको कुरो धेरै ठुलो कुरो छ। त्यसको महसुस अब अहिलेको सरकारले गर्यो जस्तो लाग्छ, होइन? मलाई त लाग्छ यो के अरे मेडिटेसनको एउटा केन्द्र पनि हो, होइन? अहिले त सबभन्दा ठुलो समस्या सोसल र इमोसनल त्यो ब्यालेन्स मान्छेहरूमा छैन, होइन?
हो, छैन,
अब त्यसमा धेरै ठुलो खालको इमोसनल समस्याहरू को धेरै सबभन्दा त्यहाँ समस्या देखिया छ, होइन?
देखिया छ,
मान्छेलाई एउटा खालको स्ट्रेस, अहिलेको जीवन बडा त्यही खालको छ जीवन, प्रतिस्पर्धात्मक जीवन, होइन?
जीवन छ,
समाज त्यही खालको छ, सामाजिक परिवेश फरक भएको छ। अब यो सबै कुराहरूले यो चाहिँ अबको पुस्तालाई एकदमै आवश्यक कुरा हो। हिजोको पुस्ता हिजो जसरी जीवन बित्यो, व्यतीत भयो, अब त्यसरी व्यतीत हुँदैन। एउटा खालको प्रतिस्पर्धा छ, होइन? अब त्यसले गर्दाखेरि अब यो ज्ञान ध्यान, अब यो पूर्वीय संस्कृति, अब यसका यसले निर्माण गर्ने, चरित्र निर्माण गर्ने कुराहरू, यो सबै कुराहरू धेरै महत्त्व राख्छ। अझ त्यसमा जोडिएका कुराहरू, हाम्रो वेद, उपनिषद, पुराण, गीताका कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू छन् त्यसमा, होइन? त्यो जीवन दर्शनका कुराहरू हुन् तिनी, होइन?
जीवन कुराहरू छन्,
त्यो धार्मिक हिसाबले हेर्नुभन्दा पनि जीवन दर्शनको महत्त्वले त्यसलाई हामीले अध्ययन गर्नुपर्छ।
अध्ययन गर्छ
अनि त्यसले दिने जीवनमा आउने परिवर्तन, संस्कारमा आउने परिवर्तन धेरै ठुला कुराहरू छन्। अब यो कुरालाई सरकारले अगाडि बढायो भने त धेरै महत्त्वको कुरो हो। जस्तो जीवन विज्ञान एलपी भानु शर्मा, होइन, अनि रमेश गुरुले जो सुरु गर्नुभएको छ, यो धेरै सोचका साथ, धेरै ठुलो सोचका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। कुनै बेला यो सुरुवात गर्दा एलपी भानु शर्मा सरले यो मेडिटेसनको सेन्टर वर्ल्डको बनाउँछु भन्दाखेरि मैले अलिकति उपहासमा उडाएको थिएँ, अहिले हास्यास्पद कुरो गरे, यो त के कुरा गर्दै हुनुहुन्छ उहाँले, यो सम्भव छ भनेको थिएँ। ल ल त्यो सम्भव देखाइसक्नु भएको छ उहाँले, है, जीवन विज्ञानले त्यो देखाइसकेको छ।
छ। र अहिले त कतै कतै सरकारले पनि देखाएको छ।
त्यसले गर्दाखेरि यो यसको सेन्टर हो, है, यसलाई व्यवस्थित गरेर हाम्रो पूर्वीय संस्कृतिको महत्त्वलाई अब विश्वलाई बुझाउन आवश्यक छ।
हो,
अहिले हेर्नुहोस् त, अहिले यो खालको इरान, इराक, अमेरिकाको, होइन, अब यो के अरे युद्धहरू जो जुन किसिमले अगाडि बढेको छ, होइन, यो सबै कुराहरूलाई अब यो विश्व शान्तिको लागि पनि पूर्वीय संस्कृतिको जुन दर्शन हो त्यो आवश्यक छ, मलाई त्यस्तो लाग्छ।
युद्ध दर्शन हो छ,
यो राम्रो कुरा हो, यसलाई हामी एकदमै के भनौँ, अब यसलाई सहर्ष स्वीकार्छौँ, एकदमै एप्रिसिएट गर्छौँ हामी।
एप्रिसिएट अवश्य नै गरौँ।
हजुर,
एउटा भाइबल एरिया हो यो, धेरै पोटेन्सियल एरिया हो होइन, आवश्यक पनि हो। र यो हाम्रो बुझाइभन्दा पनि धेरै गहिरो चाहिँ वेस्टर्न समुदायको बुझाइ हो अब है। उनीहरूले यसलाई चाहिँ यो सेल्फ हिलिङ मेकानिजमको रूपमा पनि यिनीहरूले चाहिँ यो स्पिरिचुअलिटीदेखि लिएर त्योसँग मान्छेलाई जोड्न थालेका छन् कि यो रोगको चाहिँ सबै एलोप्याथी मात्रै होइन, त्यो स्पिरिचुअल, त्यो मनोविज्ञानले पनि धेरै हिसाबले सेल्फ हिलिङ चाहिँ हुँदो रहेछ।
जोड्न थालेको छ,
मेडिटेसन चाहिँ part of that larger system भनेर तपाईँले वेस्टर्न सोसाइटीमा हेर्नुभयो भने अहिले यति धेरै डिमान्ड छ होइन।
डिमान्ड छ,
त्यस हुनाले यदि त्यसलाई हामीहरूले क्याटर गर्न सक्यौँ, 1% मात्रै पपुलेसनलाई नेपालमा ल्याउन सक्यौँ भने भयङ्कर ठुलो, र हामीसँग त्यो पोटेन्सियल पनि छ, सम्भावना पनि छ। अहिले होइन, हामी त परापूर्वकालदेखि होइन, शङ्कर भगवान्ले आएर तपस्या गर्ने ठाउँदेखि लिएर होइन, के अरे अब बुढानीलकण्ठदेखि लिएर यावत चिज हामीकै छ।
त्यो हाम्रो डिएनएमै छ। हजुर।
एक्ज्याक्टली। त्यसले गर्दाखेरि चाहिँ यो यसलाई शिक्षासँग जोड्ने भन्दा पनि समग्रमा एउटा हाम्रो नेसनल इकोनोमी र एउटा ग्लोबल नेपाललाई चिनाउने एउटा महत्त्वपूर्ण गम्भीर पाटो पनि हुन्छ सेल्फ हिलिङ। अहिले तपाईँले एउटा यो वेलनेसको एउटा मुभमेन्ट पनि सुरु भएको छ, त्यो हिलिङको लागि, हेल्थ बेनिफिटको लागि पनि हाम्रा यी विभिन्न हिमालय चुचुराहरू, विभिन्न ठाउँहरू होइन, त्यसलाई सिम्पल डेभलप गरिदियो भने तपाईँले पिस, ट्राङ्क्विलिटी अनि हावापानी हरेक हिसाबले, काठमाडौँको हावापानी दूषित छ अलग कुरा हो, तपाईँ अलिकति 10 किलोमिटर 20 किलोमिटर उत्तर जानु न, क्लिन कञ्चन वातावरण पाउनुहुन्छ कि तपाईँले होइन, त्यो खोजेको पिस पाउनुहुन्छ।
फरक हो, क्लिन छ।
त्यहाँ अलिकति हामीले इन्फ्रास्ट्रक्चर मात्रै बनाइदिनु पर्यो, उनीहरूलाई बस्ने त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ यो काम गर्न सकिन्छ।
फेरि अर्को कुरा त्यो जोग्राफिकल डाइभर्सिटी, क्लाइमेटिक डाइभर्सिटी अनि कल्चरल डाइभर्सिटीले पनि त्यो कुरा आकर्षण गर्छ।
हेर्नु त, एक्ज्याक्टली हो, एब्सोल्युटली एब्सोल्युटली।
हुन्छ, यो सँगै आजको कार्यक्रमको निर्धारित समय पनि करिब समाप्त भएको छ।
तपाईँहरू दुवैजनालाई समय र यो संवाद दुवैका लागि विशेष धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
टेलिभिजन परिवारप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर विष्णु कार्की र नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष सुभाष न्यौपाने। यो सँगै आजको कार्यक्रम एडु 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।